नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपालको कम्युनिस्ट आन्दोलन र विशेष गरेर सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्टहरूको अवस्था र पछिल्लो समय नयाँ बनेको सरकार र नयाँ सरकारले चालेका कदम, विशेष गरेर सुकुम्बासी बस्ती र उसको कार्यशैली, विशेष गरेर अध्यादेशको विषय को बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज म त्यस्ता व्यक्तिसँग कुराकानी गर्नेछु जो नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै दखल राख्नुहुन्छ, पुस्तकहरू प्रकाशित पनि छन्, उहाँ स्तम्भकार पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ आज राजनैतिक विश्लेषक, वाम विश्लेषक हस्तबहादुर केसी। स्वागत छ केसी सर, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर ठिक छ।
अब यहाँनिर सरसँग आज म पहिला सरकारको बारेमा कुरा गर्छु।
हजुर।
यो सरकार बडा विचित्रले आएको छ नेपालको इतिहासमा र विशेष गरेर चर्चा, यस्तो चर्चा भएको बेलामा कि निर्वाचन प्रणाली खराब भयो भन्ने बेलामा यो दलले करिब करिब 2/3 ल्यायो र 2/3 सरकार अहिले बनेको छ। नयाँ दल नयाँ सरकारका बारेमा के भन्नुहुन्छ?
अब अहिले यो सरकार तपाईँले विचित्रका आयो भन्नुभयो, मैले वास्तविकताको आधारमा आयो भन्ने ठानेको छ। हेर्नुहोस्, वास्तविकता आधार किन भन्दा पुराना परम्परागत राजनैतिक दलहरूले जुन जनताका बिचमा ज्यादती गरेका थिए, अब राणा शाहहरू जस्तै, राणाकालीन जस्तै राजाहरू अथवा महाराजाहरूले जस्तै देशलाई नेपाललाई वीरता बनाएका थिए, जनतालाई रैती बनाएका थिए, जे गर्दा पनि हुन्थ्यो जनतालाई, राष्ट्रलाई पनि जे इच्छा अनुसार चलाउनु पर्थ्यो उनीहरूले, त्यही शैलीमा त्यही व्यवहारमा चाहिँ परम्परागत राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जो छन् संसदीय दलहरू, उनले गरे नेपाली जनतालाई भोट ब्याङ्क बनाएर यो जनताले चाहिँ किन त्यसको आडमा फेरि त्यसको आडमा त्यसलाई टेकेर भोट ब्याङ्क बनाउने अनि सत्तामा जाने, बहुमत कसरी नपाउने, संविधानको व्यवस्था पनि त्यस्तै बनाएका, बहुमतीय प्रणालीमा जहाँ पनि त्यस्तै हुन्छ होइन, जो चाहिँ छ नि यो नेपालको संविधान त्यो प्रष्टै व्यवस्था गरे भने त्यो ठिकै पनि होला त्यो।
वास्तविकताका आधारमा।
तर भइदियो के भन्नुहुन्छ भने अनि आएर चाहिँ आलो पालो 3 महिना 6 महिनाको सरकार फेरिरहने, मनपर्दी गर्ने, त्यहाँबाट भ्रष्टाचार, लुट, तन्त्र, मानव तस्करी सबै गर्ने र त्यसलाई संरक्षण गरेर कहिले त्यो घर, कहिले ऊ घर, कहिले त्यो चुलो, कहिले ऊ चुलो गरेर खाने गरेर राखेका थिए। त्यसले गर्दा न रोजगारी छ, पुराना कल कारखाना सबै बेचेर खाए, जो राजा महाराजाहरूले बनाएका चाहिँ संरचनाहरू के अरे कल कारखाना उद्योग धन्दा पनि बेचेर खाए होइन, सब थोक थियो नि त। यसले गर्दा चाहिँ बिचौलियाहरूका मालिक, माफियाहरूका मालिक, तपाईँको चाहिँ शिक्षा क्षेत्रको चाहिँ त्यस्तो डरलाग्दो हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा देखो हरेक क्षेत्रमा के भयो भन्छ भने जुन खालको जनतामाथि अत्याचार थियो नि त, र ती अत्याचारको मात्रै थिएन सीमा कि ती अत्याचार गर्ने नेताको देवत्वकरण गर्ने, वरिपरि त्यस्ता जसले कार्यकर्ताहरू निर्माण गर्ने र चाहिँ पार्टीभित्र कुनै पनि संसदीय पार्टीभित्र नेतृत्वको आलोचना गर्ने, कार्यशैलीको आलोचना गर्न चाहिँ पुरै पत्ता साफ गर्ने, आफ्ना वरिपरिका नाता गोता सम्बन्ध साथ जहाँ छ तिनको मात्रै गर्ने होइन।
भनेको तपाईँको
एउटा चाहिँ एउटा ओहदामा पुगेको अथवा उच्च तहमा पुगेको नेताहरूले प्रधानमन्त्री भाषण अरू बात त्यसमा त्यो मात्रै नेताहरूले चाहिँ आफ्ना नाता गोता सम्बन्ध एउटै, अब श्रीमान पनि सभासमा उठिएको छ, श्रीमती उठा जितेको छ, बुहारी चाहिएको छ, छोरालाई चाहिएको छ, ज्वाइँलाई चाहिएको छ, सम्धीलाई चाहिएको छ, ल्याइराखेका छन् हेर्नुहोस्। हो, यसले गर्दाखेरि त त्यो त राष्ट्र निजी सम्पत्ति हो, जनता चाहिँ त्यसका के भयो त भन्दाखेरि हथियार बनाए हो। यसको कारणले गर्दाखेरि बेरोजगार के पनि बढ्यो जसले
भनेको नयाँ आउनुमा यो वास्तविकता छ, यो रियालिटी हो, यो विचित्र होइन।
हो त्यसले गर्दाखेरि त्यो। तर विकल्प मैले के भन्छु भन्दा विकल्प जनताले पहिलेदेखि खोज्या नभएको होइन, तर चाहिँ अब बिचमा हुन त पहिले सरकारमा के 81 दुई वर्ष सरकारमा गएको थियो राजसभाहरू होइन, तर पनि उनीहरू चाहिँ उनीहरूकै चाहिँ परम्परागत संसदीयवादीका ठुला दलहरूले उपयोग गरेको थिए राजसभालाई, नेताहरूलाई होइन। तर चाहिँ अहिले पछिल्लो अवधिमा आइसकेपछि जो जेनजी आन्दोलन भयो नि त, जेनजी विद्रोह, यो संसारकै पहिलो विद्रोह, यस्तो खालको विद्रोह बङ्गलादेशको छुट्टै हो, तर त्यो विद्रोहले धेरै भनिराख्नु परेन। त्यसले चाहिँ मेहनतहरू ती शहीदहरूका सपनाहरू साकार पार्न चाहिँ जनताहरू, उनका बाबुआमा त तपाईँ हामी सबै भनेर कस्तो काली लाग्दो स्थिति भयो। यो त्यो हत्याकाण्ड त तपाईँको हेर्नु यसबाट कसलाई जसरी चाहिँ ईपू 1700 चाहिँ के अरे ईपू 71 वर्ष पहिले जसरी चाहिँ अब होइन रोमन सम्राटहरूले हत्या गरेका थिए नि, त्यो खालले गरेर यहाँ त्यो सबै कारणले गर्दाखेरि के भइदियो भन्नुहुन्छ भने जनताको जो आक्रोश थियो त्यो आक्रोशको कहाँबाट चाहिँ यिनलाई चाहिँ ठिक गर्ने भन्दाखेरि त संवैधानिक कानुन त उनको हातमा छ सत्ता। सत्ता त निर्मम हुन्छ, सेना हुन्छ, अदालत हुन्छ, पुलिस हुन्छ, डन्डा हुन्छ, सब थोक हुन्छ नि त। त्यो संयन्त्र किन त सत्ता भनेको त विरोधीलाई दमन गर्ने संयन्त्र हो, हतियार हो। त्यसो भएको कारणले चाहिँ जनताले संवैधानिक ढङ्गले अथवा जो संवैधानिक व्यवस्था त्यो अनुसारले चाहिँ लोकतान्त्रिक तरिकाले हाँसी हाँसी नाची नाची गीत गाएर बरु चाहिँ हेर्नु मजाले तपाईँहरू हामी सबले चाहिँ बनाएर चाहिँ ए खुले आम पत्ता साफ स्याउला सोर्ने भन्ने हुन्छ कि, स्याउला सोर्ने हो, सोरेर ल्यायो, सोर दिइसकेपछि यो त वास्तविक थियो, विकल्प पाए जनताले गरे हेर्नुहोस्
लोकतान्त्रिक विधिबाट स्याउला सोर्ने, स्थापित दलहरूको स्याउला सोरिदिए। ओके, त्यसो भए गरे, सरकार पनि बन्यो, खुसी हुनुहुन्छ तपाईँ?
गरे। हजुर, अब म के छ भन्दाखेरि म यो सरकार जनताको सरकार होइन, हामीले चाहेको सरकार यो होइन, मैले चाहेको सरकार यो होइन।
तपाईँले चाहेको होइन, तर तपाईँ खुसी हुनुहुन्छ कि नै?
30 वर्षको त्यो 55 वर्षसम्मको कम्युनिस्ट आन्दोलनको मेरो आफ्नो जीवन छ नि त। म त चाहिँ त्यत्तिकै चाहिँ मतलब यो संसदीय व्यवस्था, बहुदलीय व्यवस्था नि फटा जाली सिल्लीहरूलाई चाहिँ नेता मान्ने बनाउने खालले चाहिँ म यो आन्दोलन लागेको पनि होइन, लाग्नु पनि।
त्यसो भए तपाईँले यो सरकारलाई जनताको सरकार होइन भनेर किन भने?
त्यसो भएर हो, किनभने जनताको सरकार त्यति बेला मात्रै हुन्छ नारायणजी। नेपालको हकमा अरू कुरा छोडिदिउँ, जनताको नयाँ जनवादी व्यवस्था निर्माण गरेर जनताको जनवादी अधिनायकत्व कम्युनिस्ट पुष्पलालले 2006 साल वैशाख 9 गते भारतको नयाँ के अरे चाहिँ कलकत्ताको एउटा होइन सहरको एउटा बङ्गाली घरमा पार्टी निर्माण गर्दाखेरि चाहिँ जो घोषणापत्र जारी गर्नुहोस् उहाँले 2009 सालको फेरि त्यो पार्टी गठन भयो।
अहिले त 2082 हो, 83 हो सर।
2006 सालको तपाईँको वैशाख 9 गते पार्टी गठन भयो नेपाल कम्युनिस्ट पार्टी। त्यसको 12 गते चाहिँ पहिलो पर्चा छ। पहिलो पर्चामा नेपाल अर्धसामन्त र अर्धौपनिवेशिक छ अथवा पुँजीवादी क्रान्ति भएको छैन। पुँजीवादी क्रान्ति गर्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर किसान सबै खाले चाहिँ धनी किसानदेखि तलको मजदुरसम्म, राष्ट्रिय पुँजीपतिसम्म चाहिँ सहरको मजदुरसम्म मिलेर गर्ने भन्ने कुरा छ। त्यो माओले चिनमा चाहिँ त्यो गर्नुभएको थियो होइन। चिनिया जनक्रान्तिको अथवा नयाँ जनवादी क्रान्तिको सिद्धान्तलाई स्वीकार गर्दै अनि उहाँहरूले के भन्नु हुनुहुन्छ भने गाउँदेखि सहर कब्जा गर्ने रणनीति, गुरिल्ला वार गर्ने, सेना निर्माण गर्नेदेखि लिएर हो।
त्यो एउटा पाटो भयो।
अब मैले भन्न खोजेको के हो भन्दा गरेर अनि चाहिँ त्यो सत्ता कस्तो हुने भनेर जमिन जोत्नेको घर पोत्नेको हुनेछ भन्ने कुराहरू गर्नुभयो र त्यो कुराको चाहिँ अहिलेसम्म पुरा भएको छैन है। त्यसो भएर चाहिँ हो मैले
तर अहिले 2/3 समानुपातिकमा 50 लाख भन्दा बढी, यो जनताको सरकार हो कि होइन?
भन्न खोजेको हो, मैले भने नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादमा गएर मार्क्सवादले चाहिँ मार्क्सवादले प्रतिपादन गरेको कम्युनिस्ट घोषणा पत्रमै भनिएको छ कि त्यहाँ चाहिँ वैज्ञानिक साम्यवाद, वर्गविहीन राज्यविहीन त्यस्तो नौलो संसार निर्माण गर्ने सर्वहरूको नेतृत्व भन्ने जो चाहिँ होइन सम्पूर्ण मान्छेले मान्छेमाथि गर्ने हो, त्यो हो छैन।
यी सिद्धान्तको कुरा भए
सिद्धान्तको सिद्धान्त नै चलाउने हो, बिना सिद्धान्त कहाँ कुनै व्यवस्था चलेको छ? पुँजीवादीको आफ्नो सिद्धान्त छ, साम्राज्यवादीको आफ्नो सिद्धान्त छ, सर्वहारा वर्गहरूको आफ्नो सिद्धान्त हुन्छ, यिनीहरूको पनि सिद्धान्त बिना चलेको छैन सही सिद्धान्त। त्यसो भए कारण के हो भन्दाखेरि भजाइ खान्छन्। त मैले भन्न खोजेको हो त्यो व्यवस्थाको पक्षमा लडेर ल्याउने पक्षमा भएकोले म त्यो व्यवस्था त आएको छैन, तर आएको छैन बालेन नेतृत्वको सरकार अहिलेको चुनावबाट, फेरि चुनावबाट आउँदैन, सत्ता त खोज्ने हो।
छैन। खोज्ने हो। ओके, यो त चुनावबाट आयो, जनताले खोसे।
हो त्यसो भएर यो सत्ता चाहिँ जनताको होइन, जनताको सत्ता जनसत्ता भनेको नयाँ जनवादी क्रान्तिपछि मात्रै हुनेछ।
ए बाबा, लोकतान्त्रिक विधिमा जनताले मत खसालेर ठुलो बनाएर बनाएपछि जनताको सरकार होइन
अहिलेको सत्ता भनेको दलाल सत्ता हो, दलाल तथा नोकरशाही पुँजीपति सत्ता हो।
किन
तर सरकारको छ, बालेनको छ, नेतृत्वमा चाहिँ राष्ट्रसभाको पार्टीको छ, दलीय व्यवस्था छ। दलीय व्यवस्था बहुमत सर अल्पमत चाहिँ अल्पमत भन्ने, अल्पमत प्रतिपक्ष भन्ने चाहिँ भइसकेपछि अहिले सुन्नुहोस्, अहिले बहुमतको सरकार यिनीहरूले बनाएका छन्।
यस्तो भयो? हस्त सर, हस्त सर,
यो संविधान प्रतिवादी संविधान हो, यो संविधान बहुदलीय व्यवस्था संविधान हो।
यो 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 तपाईँले भन्ने यो एउटा पाटो भयो।
सुन्नुहोस् हो,
मैले इन रियालिटीको कुरा गरेको, यो जनताले चुनेर पठाए यही संविधान त तपाईँले देखाएको संविधान त लोकतान्त्रिक विधिबाट, जसलाई तपाईँहरूले अङ्गीकार गर्नुहुन्न, संसदीय व्यवस्था तपाईँहरू मान्नुहुन्न, तर हुन त भयो, जनताले स्वीकार्यो, मत दियो, यो जनताको सरकार होइन भनेर कसरी भने?
हजुर, मान्दैनौँ। हो। अहिलेसम्मको आजको परिस्थितिसम्म चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरूले सत्ता हातमा ल्याउने नेपालमा त्यो परिस्थिति बनेको छैन। झापा विद्रोहबाट आएको पनि नेतृत्व प्रतिक्रान्तिमा गयो।
सिद्धान्ततिर गइन के सर? इन प्र्याक्टिकल्ली मैले भने यो सरकार जनताको सरकार हो, संविधान त
सुन्नुहोस् होइन, इन प्र्याक्टिकल्ली भन्दाखेरि होइन होइन,
भन्दैछु।
यो जनताको होइन, दलालहरूको सरकार हो, नोकरशाहको सरकार हो, पुँजीपति वर्गको सरकार हो, सामन्तहरूको सरकार हो, सत्ता हो। सरकार बालेनको नेतृत्वमा चाहिँ राष्ट्रसभाको पार्टीको छ अहिले। तर यो चाहिँ वर्गीय सत्ता होइन। वर्गीय सत्ता चाहिँ अहिले वर्गीय सत्ता हो। यो को वर्ग भन्दा त्यो दलाल तथा नोकरशाही पुँजीवर्गको सत्ताको हो। तर सत्ता र सरकार फरक हुन फेरि, किन सत्ता भनेको उसको हातमा के हुन्छ?
किन किन किन
संविधान पूर्ण रूपमा हुन्छ, सेना हुन्छ, अड्डा अदालत हुन्छ, जेल नेल हुन्छ, हतियार हुन्छ, अनि सम्पूर्ण संरचना तल समाजसँग हुन्छन्। कि अहिले बालेनको नेतृत्वमा चाहिँ छ र ऊ अहिले बालेनले चाहिँ पेस गरेका तिनी होइन ऊहरू विधिहरू किन राष्ट्रपति राष्ट्र हो आउनुहुन्छ मैले भन्न खोजेँ।
आउँछु म।
त्यस कारण सरकार चाहिँ यिनीहरूको छ, यिनी काम चलाउने नोकर हुन्, यो दलाल व्यवस्थाका नोकर।
दलाल व्यवस्थाको नोकर भएको यो सरकार हो।
चुनावद्वारा ल्याइएको छ यहाँ त उनीहरूले त्यहाँ काम गर्ने हो, तलब खाने हो, तलब खान्छ नि त, त्यसै गरेका छन्। अन्त वरिपरि राख्दैछन्, तपाईँ के भन्छ पिएससी के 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 हुन्छ राख्दैछन्, अनि सचिवालय बनाउँछन्, तलब चाहिँ अरू मजदुरको भन्दा कर्मचारीको भन्दा यिनीकोमा छ। अनि तिनी नोकरबाट गइसके प्रधानमन्त्री राष्ट्रपति यिनीहरूको फेरि छुट्टै बाँचुन्जेलको व्यवस्था गरेका छन्। त भइसकेपछि यिनीहरू काम गर्नका नोकर, तल मजदुर भाँडा माझ्ने मजदुर, तल कुटो कोदालो खन्ने किसान र यिनीहरू सरकारमा बसेर चाहिँ अलि हालिमुली गरेर खानाले यिनीहरू त्यसो सत्ता चाहिँ निर्मम हुन्छ। त्यो सत्ताको प्राप्त गर्नको निम्ति चाहिँ अहिले न परम्परावादी दलहरूले पनि जो छन् तपाईँले भन्नु नि यी परिवर्तनकारी होइनन्, यिनी सुधारवादी हुन्। हो, बालेन नेतृत्व गर्ने सरकार पनि सुधारवादी हो, संसदीय व्यवस्था सुधारवादी हो। संसदीय व्यवस्था भनेको चाहिँ जनताको सत्ता होइन, सुन्नु
संसदीय व्यवस्थाभित्रको सुधारवादी दलको नेतृत्वमा अहिले सरकार भयो भन्न खोज्या।
होइन हो, संसदीय व्यवस्थामा गर्ने सुधारवादी हुन्छन्, सुधार गर्छन्। आज अमेरिकादेखि त्यहाँमै संसदीय व्यवस्था अर्थात् चाहिँ 16औं शताब्दीबाट सुरु भएको, बेलायत सुरु भएको, फ्रान्स राज्यगादी हुँदै यहाँसम्म आउँदाखेरि संसदीय व्यवस्था भनेको सुधार हो। हिजोको जस्तो चाहिँ मतलब बेलायतमा अहिले फरक भइसकेको छ होइन त, फ्रान्समा चाहिँ मतलब लुईको पालाभन्दा अहिले त धेरै फरक भयो। यहीँ चाहिँ हिजो राजा महाराजाहरूको चाहिँ निर्दलीय पञ्चायती व्यवस्था भनौँ न, त्यो पछि भयो, त्योभन्दा धेरै फराकिलो भइसकेको छ सबै कुराहरू। किन सुधार काङ्ग्रेसले राजा राणाले भन्दा अलिकति चाहिँ राजाहरूले गरे, काङ्ग्रेसले अन्त विकास गर्यो, परिवर्तन ल्यायो, त्यहाँबाट अलिअलि काङ्ग्रेसले गर्यो, त्यसमा एमाले थप्यो, माओवादी आइसक्यो, माथि माथि अलि बाटोसाटो बनायो, काल्न भत्काइदिएका छन् होइन, बनाए कुरा गरे चाहिँ रेल ल्याउने पानी ल्याउने पुरा। अब नेपालबाट चाहिँ तपाईँको म्याग्दीबाट पानी के अरे पानी जहाजहरू महासागरमा जाने के अरे भने हिन्द महासागर प्रशान्त महासागर जाने कुरा पनि भए, चाइनाका रेलहरू घुम्दै हेर्नु पनि आउने, यहाँ मेट्रो रेल सबै छन् नि त। अब चाहिँ तर्फ अरबको अहिले त रोकेको छ, अरबको ग्यासका चाहिँ पाइपहरू घर घरमा बालिदिने यस्तो हो। यिनीहरू ढाँट हुन्छन्, सिल्ली हुन्छन् होइन, यिनीहरूले चाहिँ यस्तै गरी भुलाएका हुन्छन्। त्यसै संसदीय व्यवस्थामा ढाँट सिल्लीको व्यवस्था र यो जनताको व्यवस्था होइन हो।
कस्तो होइन, ठिक छ। संसदीय व्यवस्था ढाँट सिल्लीको व्यवस्था हो तपाईँले भन्नुभयो। अहिले यही संसदीय व्यवस्थामा नयाँ दल नयाँ नेतृत्व आइराखेको छ।
हो, एउटा कुरा त्यो
ओके, पर्खनुहोस् है। यो सरकारको कार्यशैली र सम्पादनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
मैले भन्छु, तपाईँले अघि भन्दै अन्त छुटेको छ, यो लोकतान्त्रिक सरकार लोकतान्त्रिक व्यवस्था आयो भन्नुभयो नि, प्रजातान्त्रिक व्यवस्था भनेका छन् देशमा के हुन्छ भने लोकतान्त्रिक प्रजातन्त्र भने एकातिर चाहिँ प्रजातन्त्रको चाहिँ एउटा झन्डा, प्रधान झन्डा चाहिँ हात उठाउने, अर्कोमा चाहिँ जनतामै दमन चाहिँ हतियार बोकेर हिँड्ने व्यवस्था हो कि। त्यसो यो लोकतान्त्रिक व्यवस्थाभित्र जनताले बाँच्न पाउने, खान पाउने, लाउन पाउने कैयौँ कुरा यहाँ ग्यारेन्टी, मानव अधिकारको कुरा गरेको छ, जनताको हक अधिकारको कुरा छ, बाँच्ने अधिकारको कुरा गरेको छ।
मौलिक हकको कुरा गरेको छ।
तर बाँचे ज्यान आन्दोलनका चाहिँ हाम्रा छोरा नातिहरू छोरीहरू बाँचे, बचाए यिनले। अर्को त प्रधानता कुरा गरे, सारा कत्रो थियो, दुई तिहाईको बहुमत, लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, बहुमतको सरकार दुई तिहाईको भन्नेहरूले चाहिँ अनि के गरे भन्दाखेरि एउटा हातमा त्यो गरे, अर्को हातमा चाहिँ बन्दुक ल्याएर नरसंहार गरे। त्यसो भएर यो प्रत्यारोपी सत्ता हो, निरङ्कुश सत्ता हो, तानाशाह सत्ता हो त्यो। तर अहिले त के त फेरि व्यक्ति पनि कतै भर पर्छ। फेरि सबै हिटलर थिएन जर्मनमा, सबै ज्ञानेन्द्र शाह थिएन नेपालमा राजाहरू पनि, बुझ्नुभयो त? अलिक फरक पनि त थिए नि त। यहाँ पनि पृथ्वीनारायण शाह छुट्टै थिए, जसले राष्ट्रको निर्माण पनि गरे, तिनकै सन्तानले, तिनकै छोरा नातिले पनि त्यहाँ पनि गर्न पुगे त भन्दा यो फरक पनि हुन्छ। तिनीहरूको मानसिकता सत्तामा गएपछि चाहिँ अहङ्कारी बन्ने होइन, सत्तामा बहुदलीय व्यवस्था पनि कति नरम हुन्छ। म युरोपतिर अमेरिकातिर अन्त मैले घुमेर चिन कोरिया हेर्दाखेरि मैले हेरेँ जनताका चाहिँ सेवक हो भन्छ गरेको छ। यहाँ सत्तामा गइसके दुई तिहाईको हुँदाखेरि हाम्रै चाहिँ अब बुबु कामरेड होइन त, प्रचण्ड कति अहङ्कारी, अलि सानै, अलि छोड्नुहोस्, ठुलो ठुलो अहङ्कारी चाहिँ को केपी, अहिलेसम्म अहङ्कार छुट्या होइन भन्दाखेरि चाहिँ सत्तामा गइसकेपछि जनतालाई गर्ने भने के हो यो संसदीय व्यवस्थाको त्यस्तै हुन्छ।
त्यो विगत छोडिदिनुहोस्, अहिले वर्तमानको कुरा
त्यसो भएर संसदीय जनताको व्यवस्था होइन। तर यहाँहरू अहिले जो आउनु भएको छ नि, यहाँले धेरै सुधार गर्न खोज्नुभएको म खुसी छु र मैले त्योको समर्थन गरेको छु, सहयोग गरेको छु।
भनेको अहिले सरकारले जुन काम अगाडि बढाइराखेको छ,
किन भन्दा मैले किन किन गरेको छु भन्दाखेरि हामी चाहिँ पुँजीवादी जनवादी क्रान्ति गर्ने हो, नयाँ जनवादी क्रान्ति गर्ने पक्षधर हौँ म। मैले पार्टी सदस्य चाहिँ त्यसैले ल्याएर कम्युनिस्ट पार्टी बनाएर मेरो मात्रै मेरो परिवार मेरा सबैले धेरै चाहिँ त्यहाँ रगत पसिनाहरू बगाएका छन् र हामी त छौँ भन्दा हाम्रोभन्दा कैयौँ योद्धाहरू चाहिँ शहीद भइसके है। त्यसो भएको के हो भन्नुहुन्छ भने अहिले पुँजीवादी क्रान्ति भयो भने मात्रै जनवादी क्रान्ति हुने हो, अथवा पुँजीवादी जनवादी क्रान्ति हो। हामी गर्न नसकिरहेको बेला भने कम्युनिस्टहरू तयार छैनन्। यस्ता चाहिँ एमाले माओवादीहरू हामी कम्युनिस्ट भने जनतालाई ढाँटेर सारा गरेर कम्युनिस्ट पार्टीको झन्डा मार्क्स नेपाल माओवाद भने मार्क्सवादी सिद्धान्त भनेका छन्, अनि एमाले राखेका छन्, माओवादी केन्द्र राखेका छन्, माओवादी भनेका छन्, सारा हेर्नुहोस् त ढाँटेर जनतालाई हो।
त्यसो भए
त्यसो भएर म के भन्छु भन्दाखेरि जनताको जनवादी व्यवस्था ल्याउनुको निम्ति चाहिँ पहिला पुँजीवादी क्रान्ति, पुँजीवादी क्रान्तिको धारमा यिनीहरू आयो भने, मानौ अहिलेको सरकारले त्यो खारको ल्यायो भने, किन भन्दा रोजगारीका कुराहरू, जनताका हक अधिकारका कुराहरू, जनताका चाहिँ ज्यान र सुरक्षा मात्रै होइन, बाँच्न पाउने अधिकार पनि यहाँ छ, बाँच्न पाउने अधिकार छैन नि हेर्नुहोस्। त्यही सबै कारणले गर्दाखेरि चाहिँ यिनले सुधार गर्दै गयो भने, रोजगारीको व्यवस्था भयो भने, पुँजीको विकास भयो भने, जनता अलि चाहिँ सम्पन्न हुने गयो भने चाहिँ तिनलाई समेत लिएर क्रान्तिकारीहरूले किसान मजदुरको एकता अथवा क्रान्ति गर्नलाई सजिलो हुन्छ भनेर मैले यिनीहरूलाई अहिलेको परिस्थितिमा, किन हाम्रो नेता त लेनिन हुने एउटा, लेनिनले के भन्नुभएको छ?
भनेको अहिलेको सरकारले पुँजीवादी व्यवस्थालाई स्थापित गर्यो भने जनक्रान्ति मार्फत तपाईँहरू साम्यवादमा जान सक्नुहुन्छ, समाजवादमा जान सक्नुहुन्छ, यो खुड्किलो हो भन्न खोज्या।
हजुर हो, बिल्कुल। किन भन्दाखेरि पुँजीवादी क्रान्ति बिना वैज्ञानिक समाजवादी व्यवस्था आउन्न हो।
ओके, त्यसो
त्यसो यिनले गर्दै गयो भने सहयोग गरेको यही व्यवस्था जनताको यो जनवादी व्यवस्था प्रचण्ड केपीहरूले चाहिँ माधव नेपालहरूले भने जस्तो होइन, विप्लवजीहरूले चाहिँ समाजवाद समाजवाद त्यो त मिलरले 1900मै भनिसकेको, जो पछि प्रति सत्तामा गएर फ्रान्समा उसको पतन भयो, पछि चाहिँ लेनिनको पालामा हामी अन्त नै भन्छ लेनिनको पालामा कसले भन्यो तपाईँको चाहिँ त्यो होइन, लेनिनको पालामा चाहिँ छुट्टै थिए हेर्नुहोस्, अनि आएर पछि आएर चाहिँ लेनिनको पाला आज स्टालिनको पाला आयो, उनी मरिसकेपछि ख्रुश्चेभले के गर्यो रसियामा चिनमा त्यत्रो सत्ता ल्याएको थियो, 12 लाख लाल सेनाहरू लाखौँ लाख चिनिया जनताले बलिदान गरेको सत्तामा चाहिँ त्यहाँ लिउसाओची लेनिन प्याहरूले चाहिँ गरे। रसियामा काउस्कीले चाहिँ मतलब समाजवाद निर्माण गर्ने बेला यो छिटो केटोले के गर्छ भनेर त्यहाँ गरेको थिएँ। त्यसो भए यिनी त उहिले भइसकेको हो के। त्यस कारण यसका बारेमा सबभन्दा बढी पढे बाघ प्रचण्डजी बाबुजीहरू हुनुहुन्छ, त्यहाँबाट अलिअलि पढ्ने टपट्ने अध्ययन गरेको चाहिँ केपीजीहरू हुनुहुन्छ, माधव नेपाल पनि उहाँहरू पनि हुनुहुन्छ, झल्ना चाहिँ बडा अध्ययनवाला ठान्नुहुन्छ। तर उहाँहरूका माग के छन् भन्दाखेरि यही व्यवस्था नै नयाँ जनवादी व्यवस्था अथवा पुँजीवादी क्रान्ति भइसक्यो भनेर जनतालाई ढाँटेका कारणले हरे हो। त्यसो भएर चाहिँ यिनीहरू के भन्दा त्योभन्दा फरक अहिले यिनले के भनेका छैन। हामी यो संविधानलाई मान्छौँ, लोकतन्त्रलाई मान्छौँ, अनि अन्तर्राष्ट्रिय उसमा चाहिँ हामीहरू चाहिँ पञ्चशीलको सिद्धान्त अर्थात् सहअस्तित्वको सिद्धान्त हामी मान्छौँ अथवा असमान सिद्धान्त हामी मान्छौँ, यिनीहरूले भन्दै गरेका छन्, भर्खर आएका छन्। अब चाहिँ अब यो संविधानले यो कानुनले चाहिँ हामीले पहिल्यै भनिदिएको नि, यसमा सुशीला कार्कीले तपाईँसँगै भने सुशीला कार्कीले गम्भीर गल्ती गर्नुभयो भनेको संविधानको उल्लङ्घन गर्यो, राष्ट्रपतिले त्यहाँमा टेकेर चाहिँ चुनावमा जानुभयो। त्यो बेला त धेरै पहिले अहिले बालेनले गर्ने, बालेन त सरकारले गर्ने काम चाहिँ कसले गर्नु पर्थ्यो? सुशीला कार्कीले गर्नु पर्थ्यो। संविधानका धेरै कुरो चेन्ज गर्नु पर्थ्यो। ल्याउनु त मैले ल्याउनु भएको थियो, मैले ल्याउनु भएको थियो, त्यही सुन्नुहोस् है।
अब त्यसो ओके, ठिक छ, ठिक छ, मैले माने।
त्यसो भएर चाहिँ यो व्यवस्था म किन भन्दा किन खुसी हुने भन्दाखेरि यो एउटा आधार तयार पार्यो पुँजीवादी क्रान्तिको अथवा पुँजीवादी समाजको निर्माण गर्दै गयो भने यो कम्युनिस्टहरूले गर्ने काम चाहिँ यिनीहरूले गरिदियो भने त त्यहाँमा टेकेर एक खुट्टोमा जनता पाइयो नि त। हेर्नुहोस्, किन भन्दा यो त अवसर हो, प्रयोग गर्ने हो।
ए त्यही भएर तपाईँ खुसी हुनु।
तर यिनका पछाडिका कमजोरीहरू के छन् भन्ने कुरो हामी हेर्दै गर्दै जाम्ला।
अब त्यसो भए बनेको एक महिनाभन्दा बढी भयो, डे वानदेखि तपाईँ वाच गरिराख्नु भएको छ।
हजुर,
कम्युनिस्ट शासन फरक होला, अहिले यो कम्युनिस्ट पनि होइन, यो कङ्ग्रेस पनि होइन, यो डेमोक्रेट पनि होइन, यो रिपब्लिक पनि होइन।
होइन,
उसले संविधानलाई मान्छ र संविधानका धारा धारा टेकेर, कानुनलाई टेकेर ऊ काममा अगाडि बढिराखेको छ।
हजुर
तपाईँले अहिलेसम्म जुन यो एक महिनाको पेरिफेरीमा तपाईँले यो सरकारको वे तपाईँले राइट डिरेक्सनमा गएको देख्नुहुन्छ कि अलिकता सङ्कुचित, निरङ्कुश अथवा अधिनायकवादी अथवा त्यो अलिकता फरक शैलीको देख्नुहुन्छ?
हजुर। अब यो चाहिँ के त भन्दाखेरि चुनावी सुनामीको आधारमा आएको सत्ता भगवान्ले अलिक अहङ्कार भइहाल्छ, जो पनि हुन्छ अन्त बल पायो भने अहङ्कार जसका पनि यिनका पनि नहुने कुरा हुनु होला, किन बहुमतको दम्ब त्यो आउँछ।
भनेको अलिअलि अहङ्कार छ। तपाईँले के देख्नु भएको छ भन्न?
अब मैले देख्न खोजेको चाहिँ यिनको चाहिँ बाटो अहिले सरल छैन, अप्ठ्यारो छ, तर यिनले गर्न खोजेको कुरा सकारात्मक छ, मलाई प्रशंसा गर्छु, सहयोग गर्छु भन्ने मेरो मान्यता हो। किनभने यिनले गरेका चाहिँ सुरुवात छ नि त। हिजोको फोहोर मैला नबढाएर किन हेर्नुहोस्, तपाईँ हामीले देखाएको छ नि होटलमा सुत्न जाँदा ठाउँ ठाउँ जाँदाखेरि चाहिँ के गर्छ भन्दा तन्न नफेरिन सुत्न दिँदैन नि, तन्न फेर्छ। सबभन्दा पहिलो चिन भन्दाखेरि यहाँ नेपालमा यहाँ त होइन, गन्दा थाङ्न सुते अब म त धेरैपल्ट होटलहरूमा। चाइनामा चाहिँ बिहान हामी निस्किने बित्तिकै चन्दा एकदम बास्नादार चाहिँ नबसिँदैन साँझ आउँदाखेरि होटलहरूमा, त्यहाँबाट थाहा पाएको पऱ्यो। हेर्नुहोस्, नेपालमा त्यस्तो हुँदैन। हामी त पाँच तारेमा सुत्न गएनौँ, जनताका होटलहरू चला होटलमा त छैन, त्यो अहिले पनि छैन। त्यसो भएर चाहिँ त्यहाँसम्म गर्छन्। ऊ आज गरेको बुरुस चाहिँ बुरुस फ्याँकेर अर्को गर्छ मान्छेले भने पुरानोलाई सफा नगरी साँझको चाहिँ गएर मुख बिहान नधुइकन त मान्छेले खाना खान्न। त्यसो भए यिनले सफा गर्न थालेका छन् अहिले। सफा गर्नु सबभन्दा कानुन हो बाधक। यिनले पहिला कानुनलाई सफा मतलब परिमार्जन आफ्नो पक्षमा बनाउनु पऱ्यो, उनीहरूले पनि आफ्नो पक्षमा बनाएका छन्, उनीहरूले पनि होइन, कानुनलाई अनुकूल बनाउनु पऱ्यो। पुराना चाहिँ दलहरू मिलेर खाने कमाउने सारा भ्रष्टाचारलाई बचाउने जोगाउने, आफूलाई केही पनि हामी त भ्रष्टाचार गर्दैन गर्दैन, भ्रष्टाचार भएको देख्न चाहन्न भन्नेले के गरे त्यो हो, तिनी सबैले चाहिँ साँची राखेर जो गर्न खोजेका छन् नि, त्यो एउटा हो। यसको बारेमा यिनले लिएको बाटो अवरोध त कति कति हजारौँ अवरोध छन्। 1000 माइल हिँड्न चाहिँ हिँडेका हिँड्न बाँकी छ हाम्रो पनि, हाम्रो गीत हो कमिसनर, 1000 माइल बाँकी छ। यिनका अगाडि हजार समस्याहरू छन्, तर त्यो चुनौती पार गर्न र यिनले चाहिँ आँटका साथ अगाडि आएको हुनाले मैले यिनीहरूलाई चाहिँ सुधारवादीका एजेन्ट अथवा हुनु प्रतिनिधि हुँदाहुँदै पनि मैले सहयोग यिनको बाटो मलाई उज्यालो देखाएको छु,
भनेको यिनीहरूले गरेको बाटो उज्यालो छ, हेर्दा अहिले अप्ठ्यारो जस्तो देखियो।
उज्यालो छ। अँध्यारो पार्न त लागिसकेका छन्, रात पार्न अनेक गरिसके, राष्ट्रपति कहाँ जाने, बाहिर वक्तव्य निकाल्ने, यिनी चाहिँ यिनी पुराना परम्परावादी पार्टी भन्छु मैले, पुराना पनि परम्परागत पार्टीहरू एकजुट भएको छन्। आज चुनावमा कहाँ थिए, के गर्थे, कसलाई के भन्थे।
हो, यहीँनिर भने सुकुम्बासी बस्ती हटाउन थाल्यो, त्यसपछि अध्यादेश ल्यायो, राष्ट्रपतिकोमा 3टा अध्यादेश पास भएर आएका छन्।
हजुर
एउटा सहकारीको विषय, एउटा सार्वजनिक खरिद ऐनको विषय, एउटा सम्पत्ति शुद्धिकरणको विषयको त्यो पास भएर आइसकेको अवस्था छ। बाँकी रहेका अध्यादेश त्यही छन्। अब यहाँनिर मैले बुझ्न खोजेको सर तपाईँसँग, यो सरकारले जुन अध्यादेशको बाटो लियो, विगतका सरकारले पनि नलिएका त होइनन्, तर कुन उद्देश्यका लागि लिए भन्ने एउटा पाटो छ। भनेको यो सरकारले तपाईँले अघि भने जस्तो अलिकता फरक शैलीले जान खोजेको छ, उज्यालो देखाउन खोजिराखेको छ, तर अब्स्ट्याकल धेरै छन्। यो अध्यादेश र सुकुम्बासी बस्तीको विषय, विशेष गरेर कम्युनिस्टहरूलाई सुकुम्बासी अलिकता उत्पीडित वर्गका व्यक्तिहरूले सुख पाउन् भनेर काठमाडौँमा अथवा सहर बस्तीमा खाली रहेका सरकारी जमिनमा बिल्डिङ बनाएर अथवा तिमीहरू बस भनेर छाप्रो हालिदिएर अथवा छाप्रो हाल्न लगाएर बसालेका कम्युनिस्टहरूलाई अहिलेको सरकारले यो गरेको काममा तपाईँ एउटा वाम विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक रूपमा हेर्ने हो भने तपाईँ कम्युनिस्ट पार्टीको मान्छे पनि हुनुहुन्छ, तपाईँलाई यो कुरा चित्त बुझिया छ?
हजुर हो, एकदमै। पहिलो कुरो त सुकुम्बासी बस्ती उठायो डोजर ला भन्नु हो तपाईँले होइन। सुकुम्बासी बस्ती होइन, त्यो हुकुमबासी बस्ती हो, त्यसमा डोजर लगाएको हो, हुकुमबासी बस्ती हो।
ए
एकपल्ट यस्तै यस्तै भइराखेको थियो बालेनजीले त्यहाँ मेयर हुँदाखेरि काठमाडौँको, अनि वैद्य माओवादी भन्छौँ हामी, भन्छौँ बाहिर, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका चाहिँ मजदुरहरू त्यहाँ बस्नेहरूले एउटा किसानहरूकोमा राखेर चाहिँ आयोजना। मैले पनि पहिला पहिचान गर्नुपर्छ, हुकुमबासी कुन सुकुम्बासी कुन, हाम्रो जस्तो पार्टीले गर्नुपर्छ। किन भन्दा मैले देखेको म समेतलाई पनि पहिलाको यहाँका नेताहरूले रुकुमतिर दाङतिर को को छन् सुकुम्बासी यहाँ राख्नु पऱ्यो, उता पनि भोट हाल्छ, यता पनि भोट हाल्छ, कम्युनिस्ट भोट चाहिन्छ, कम्युनिस्ट हस्त कम्युनिस्ट, तपाईँले त मान्छे ल्याउनु पऱ्यो भन्ने मान्छे मसँग अहिले पनि वरपर छन् भन्थे, ल्याएर राखे।
ए त्यतिसम्म भन्थे? अह अह
म पनि भोट हाल्ने, म यहाँ आएपछि मेरो नाम म पनि भोट हाल्थेँ, उहाँ भयो यहाँ पनि भोट हाल्ने थियो नि त पहिला त।
अह
अहिले पो बरु परिचय पत्र के के छन् बनाएको छ निर्वाचन आयोगले, तै पनि भोट चाहिँ हालिन्छ हेर्नु, हाल्छन् मान्छेले।
अह
त्यसो भयो भने त्यहाँ चाहिँ आफ्ना भोटरहरू आफ्ना नजिकका मान्छेलाई बसाएको थिए। त्यहाँ कुरो त सुकुम्बासी धेरै थिएन, हुकुमबासीहरूलाई ल्याएर आफ्ना मान्छेहरू ठाउँ ठाउँबाट अझै वारिपारीका बढीहरूलाई ल्याएर त्यो जहाँ जहाँ सरकारी जमिन बाँकी छ नि खोलाका तिरहरूमा जहाँ प्राकृतिक जोखिम कहीँ कस्ता त्यस्ता भए त्यो सबै कारणले गर्दा त्यो सर्वोच्च अदालतले पनि त्यहाँ ठाउँ खाली गर भनेकै आदेश दिएकै हो। सबै हुँदाखेरि त्यहाँ ल्याएर घर अहिले कसका घर, सुकुम्बासीको कसैको घर थियो, यहाँका हुकुमबासीहरूले झोलेहरू, पार्टीका झोलेहरू, पार्टीका तिनीहरूले ल्याएर चाहिँ के छाप्रा बनाइदिने होइन, महिनाका 20-30 हजार चाहिँ तिनीहरूले भाडा उठाएर खाने, छाप्रा थप्दै जाने, त्यहाँ पुरा चाहिँ चलाएका तलमाथि कहीँ विरोध गर्यो, कहीँ कुरा बाहिर लिक गर्यो भने त्यसलाई त राति गएर कुट्ने। हेर्नुहोस्, त्यहाँ मजदुरहरूलाई काम गरी खाने मान्छेहरूलाई समेतको त्यहाँ थियो, कसैलाई पस्न दिँदैन थियो। सेना पुलिसले ती यी अहिले बालेन अहिले त प्रधानमन्त्री हुनुभयो, हिजो बालेनका सेनाहरू होइन, बालेनको सहर भन्ने गीत गाउने महिलाहरूलाई चाहिँ पोखरामा कारबाही फालेको थियो नगरपालिकाले, माथि गाउँतिर फालिदियो। अनि बालेनको सहर भन्ने गीत गाउन थाले, बालेनहरू गर्न थाले, त्यहाँ गर्न थाले बेला हेर्नुहोस् बालेनका यिनी पुलिस कसरी खेदिन्थे त्यहाँ हिजोको पुलिस। तर आज हिजो के थियो भन्दाखेरि हतियार बनाएका पुलिस थिए, आज हतियार सहितको त्यहाँ जाँदाखेरि चुपचाप भएर छोडेर भागे ती त्यो हुकुमबासीहरू। अनि त्यहाँ चाहिँ ऊ माओवादीका चाहिँ मेरो सहयोग अत्यन्तै मिठा कुरा गर्ने वैद्य माओवादीमा हेर्नु, ड्यास माओवादी आउँदाखेरि सबभन्दा गोपाल किराँती आएपछि मलाई पनि अर्कै लाग्थ्यो, गोपाल किराँती कुरा सुन्न ल बस्नु चिया खानुहोस् भन्थ्यो। अनि उहाँ त चाहिँ आउँछ के के भयो त्यो के मिलिन्थ्यो, वैद्यजीसँग किन जानुभयो, कता कता चाहिँ माओवादी पार्टी हुनुहुन्थ्यो, प्रचण्ड जानुभयो, चुनाव 25 पार्टीमा जानुभयो, त्यहाँ त उहाँको चार तलाको भवन नै छ, बाबा बाबा हेर्नुहोस् त, त्यत्रो नेता मन्त्री भइसकेको मान्छे, पर्यटन मन्त्री के के मन्त्री हो त। यसले गर्दाखेरि त यस्ता त सयौँ त्यहाँ। त्यसो भएर चाहिँ हेर्नुहोस् त्यो बनाउने बस्ने ठालु त्यहाँ पुरा व्यवस्था गर्ने हेर्नुहोस् हो, त्यो उठाउन जरुरी थियो, उठायो। तर त्यहाँ गएर को सुकुम्बासी छौ, को हुकुमबासी छौ, कसो सम्पत्ति पनि देखाउँथे गर्थे। किन भन्दा 19वटा आयोग बनायो 48 सालदेखि यता सबभन्दा एमाले
भनेको जुन शैली, त्यसो भए मलाई बताइदिनुहोस्, जुन शैली यो सरकारले अपनायो यो अपनाउनै पर्ने थियो, ढिलो चाँडो अपनियो नि त।
किन भन्दा उनीहरू सामान्य टोलीले गएर टोली खटाएर नागरिकता वितरण टोली जान्थ्यो नि त गाउँमा, अहिले पनि के के टोली जान्छ नि त, त्यस्तो अथवा भनौँ चाहिँ त्यो जनगणनाको टोली जान्छ नि, त्यसै गरेर गयो त यिनले त्यहाँ त पस्नै दिन्न, त्यो खोलाको छेउसम्म टिपेर फाल्छ नि त्यो बागमती हिलोमा।
अहिले त
तर चाहिँ त अहिले डोजर लगेर गएर पुलिसका बाबा त्यति पुलिस समस्या गया त मैले नेपालमा देखेको थिइनँ। हामीलाई दमन त कति पर्यो कति गरे 36 साल 65 आन्दोलनमा विद्यार्थी आन्दोलनमा छु, तपाईँको त्यो चाहिँ त्यहाँ उहाँ त्रिवेश्वरमा हत्या हुने बेला किर्तिपुरबाट लड्दै आउँदा हामी विद्यार्थी चाहिँ पुलमा हामी धेरै खस्यो फाल्यो पुलिसले, किर्तिपुर तलको पुलमा हेर्नु, ट्यु तलको पुलमा टेकुबाट आउने बेला यहाँ गोली चलेछ हेर्नुहोस्। किन भन्दा त्यहाँ कुन राजाको चाहिँ महेन्द्रको वीरेन्द्रको अहिले के अरे महेन्द्रको साली फोड्दै गर्दा आन्दोलनकारीले गोली चलाए सेनाले भन्ने भए त हामी टेकुबाट जुत्ता चप्पल कता हराइहाल्यो, त्यति फेरि खोल्दै गयौँ त हो। त्यस्तो बेलादेखिको थाहा छ, तर त्यति पुलिस सेना देखेको होइन। त हो यो भइसकेपछि के त भन्दा यो आवश्यकता थियो, शान्तिपूर्ण ढङ्गले थिएन।
त्यसो भए
किन भन्दा नेपालमा किन थिएन भन्दाखेरि अब सामान्य सुकुम्बासी भयो त उनले घाँस खोजेको थिए, बाँस खोजेको थिए, लालपूर्जा खोजेको थियो, अहिले पनि भनिराखेका छन् होइन। तर चाहिँ त्यो हुकुमबासी भएन। त्यो हुकुमबासी कसो हुकुमबासी भन्दाखेरि एमालेका प्रचण्डजीहरूका, केपीजीहरूका, शेरबहादुरजीहरूका, गगन थापाका अनि तिनीहरूले चाहिँ त्यो प्रश्न दिन्छन् तपाईँलाई हो। त्यसो भएको कारणले चाहिँ उसले बल प्रयोग गरेर, फेरि किन भन्दा बल प्रयोग बिना तपाईँको पुरानो घर भत्कियो, घर भत्कियो हुन्छ तर जगमा बसेर भने हुन्छ, त्यहाँ पनि डोजर लाउनुपर्छ, घनले हान्छ मजदुरले। अनि बल्ल चाहिँ माओले के भनेका छन् भन्दा हाम्रो नेता हो, मेरो गुरु हो माओ सेतुङ, तपाईँ जेसुकै भन्नुहोस्, माओ सेतुङ भन्छ पुरानो घर नभत्काई नयाँ घर बन्दैन भन्नुभएको छ। त्यो पनि हाम्रो त्यो पनि हो।
भनेको यो सरकारले पुरानो घर भत्कायो, सुकुम्बासीलाई क्लियर गर्यो, अब व्यवस्थापन गर्यो भने ठिक हुन्छ।
हजुर,
तर यहाँनिर त
व्यवस्था गर्नै पर्छ, व्यवस्थापन गरेन भने
बिना व्यवस्थापनको काम गर्यो भनेका छन् कि विपक्षीहरूले, मोर्चाबन्दी गरेका छन्, त्यही भएर भने यो के हो भनेर।
तिनको काम त के छ त अब त्यो जे गर्छ विरोध गर्ने, राम्रो नराम्रो भन्ने होइन, सारा गर्ने, अल्झन हाल्ने, विरोध गर्ने, दुनियाँ गर्ने, यसो यसोले पुलिस लाउने, महिलाहरू अगाडि लगाइदिने, अर्काको भेद गर्न पल्केकाहरू गर्ने, त्योभन्दा यिनको केही पेसा हुँदैन। अब हलो जोत्न जान्नन्, घाँस काट्न जान्नन्, भारी बोक्न जान्नन् यिनीहरू होइन। अब यिनले गर्ने भनेको के त भन्दाखेरि अब गयो बालेनको दुई तिहाईको गइसकेको छ, आफ्नो चाहिँ भैया 20-30 जना सभासदका पिए पनि हटाइदिएको छ होइन, श्रीमतीले हारेछन्, बाबुले हारेको छ, लोग्नेले चुनाव हारेको छ, रुवाबासी चलेको छ, हिसाब किताब त यो गरौँ न त्यो गरौँ, सभासद भएपछि भन्ने थियो, त्यो सबै गया बेला अब तिनले के गर्ने त? मोर्चाबन्दी गर्नु, मोर्चाबन्दीको कुरा गर्नुभयो नि, मोर्चाबन्दी यिनको 3 दिन टिक्दैन, टिक्दैन,
भनेको सरकारको कामप्रति यिनीहरूले मोर्चाबन्दी गरे भने 3 दिन पनि टिक्दैन।
टिक्दैन। किन भन्दा यिनी त चारतिर फर्किया पार्टीहरू छन् होइन, चारतिर फर्किया पार्टी छन्। किन भन्दा त्यहाँभित्र हेर्नुहोस्, एउटाको स्वार्थ अरूसँग मिल्दैन। तपाईँले पाएको त देख्नु भएको छ नि त, के कस्ता छन् तिनीहरूका मोर्चाबन्दीहरू, कति दिन टिक्नु हेरौँ न त, के आधारमा मोर्चाबन्दी गरेका छन्, के सैद्धान्तिक के छ, दार्शनिक के छ, राजनैतिक के छ, लक्ष्य उद्देश्य के छ। बालेनले गर्यो, खायो। तिनले 36 वर्षसम्म खाएका होइनन्। त्यसै चाहिँ यहाँ त्यस्तो भएको थिए। हामीसँग साथीहरू हामीले बनाएको पला स्कुलदेखि हामीले त विद्यार्थी म चाहिँ नेता बनाएर पठाएकाहरूको चाहिँ हिजो केही थिएन। म आफै चाहिँ खर्च उठाएर रुकुम रोल्पा दाङतिर पठाइदिन्थेँ खर्च उठाएर। चन्दाको चलन थिएन, हाम्रो लेबी हुन्थ्यो, ल जाऊ काठमाडौँ जाऊ, त्यो नेता बन्न सोभिमा काम गर, विद्यार्थी अखिल हौ भन्ने म आफैले हो। उनीहरूसँग अहिले त्यस्तरी आएकाहरू झोला सानो एउटा झोला, अहिलेको चाहिँ झोला होइन, हेर्नुहोस्, एउटा चाहिँ झोला हुन्थ्यो कि त्यो त 3-4 कक्षामा पढ्ने हामीले किताब त्यस्तै खालको झोलामा बोकेर आएकाहरूले स्वर्गीयवाला त्यो तल फुर्काहरू भएका हो, तिनी झोला बोकेर आएका चाहिँ मेरै चला बेलाले 16, 15, 16 करोडको गाडी चढ्ने भए।
यस्तो सुर्के होला।
अनि कम्युनिस्ट त त्यस्तै हुन्छन्। कम्युनिस्ट जनताको सेवक हो, सर्वहारा वर्गको चाहिँ ऊ यिनले काका होची मनलाई हेर्नु पर्यो, कस्तो जीवन थियो उनको।
होइन, बडा विचित्र, पर्खनुहोस्।
त्यसै भियतनाममा चाहिँ हो।
म आज हस्तजीको मुखबाट यस्तो, मैले तपाईँको मुखबाट यस्तो कुरा सुनिराखेको छु जुन कुरा तपाईँको मुखबाट मैले सुनेको थिएन।
त्यसो भएर के हो भन्नुहुन्छ भने
प्राय गरी कम्युनिस्टहरूले भन्छन् कि यस्ता सुकुम्बासीहरू उत्पीडितहरूको विषयमा अलिकता सिरियस हुन्छन्, अलिकता इमोसनल हुन्छन्, तर तपाईँले जे हो त्यो फ्याक्ट बताउनु भयो, यो वास्तविकता हो
हो, कारण के भन्दाखेरि सुकुम्बासी हो त एमाले, म एमाले पनि थिएन, माओवादी पनि थिएन।
भनेको यो सरकारले तपाईँलाई लाग्छ सुकुम्बासी
र सुकुम्बासी समस्या समाधान आयोग भए, आयोग भइसकेपछि तिनले के गरे भन्दा एमाले काङ्ग्रेसहरूले हेर्नुहोस्, माओवादी त्यस्तो होइन, पछि आयोग धेरै गर्न पाइन। उनीहरूले त आफ्ना आफ्ना मान्छेलाई जग्गा दिए, लाल पूर्जा दिए। सुकुम्बासी त सुकुम्बासी नै छन् तिनीहरू, लाल पूर्जा अहिलेसम्म पाएको छैन 48 सालदेखि यता।
ए आफ्ना दलका मान्छेलाई दिए,
आफ्ना मान्छेलाई ऊ एमालेकै नेताहरू बुटोलमा पाएको, अरू त्यो तपाईँको तिनीहरूको खोलामा हेर्नु, तपाईँले देख्नुहुन्छ तिनीहरूको खोला वरिपरि अहिले पनि डोजर लाउँछ, त्यहाँ पनि त्यस्तै बसिरहेको छन्, पाएको थिए। तर त्यो नेता त माथि माथि भइसके, अरबौँ कमाइसके, तिनी बेचिसकेका अरे भन्छन्। हो, तिनले पाएका थिए, जनताका पाएको थिएन। तर त के गर्नु पर्थ्यो भन्नुहुन्छ भने ऊ बेला पनि राज्यले चाहिँ माग त थियो कि चाहिँ सुकुम्बासीलाई दिए भनेको जग्गा चाहिँ जिन्दगी बेच्न नपाउने बनाउनु पर्छ, त्यो पनि भएन, बेच्नै खान पाउने। अहिले पनि चाहिँ जस्तो बालेनले चाहिँ अब गरिसकेपछि अब सच्चा सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई छिटो चाहिँ लाल पूर्जाको व्यवस्था कहाँ छ? जमिन थुप्रो छ नि, कहाँ छैन ठाउँ? काठमाडौँमा धेरै ठाउँ बाँकी छन् हेर्नुहोस्। यी टिउको त्यता चाहिँ हजारौँ बिघा जमिन के अरे रोप्ने जग्गा बिचौलीले, यिनका दलालले, यिनका आसे पासे झोलेहरूले खाइरहेका छन्। ऊ त्यो चाहिँ दाङका चाहिँ तपाईँको चाहिँ संस्कृत विश्वविद्यालयका होइन हजारौँ बिघा जमिन चाहिँ तिनकै राजनैतिक दल, प्रमुख राजनीतिक दलका एमाले काङ्ग्रेसका मान्छेहरू चाहिँ माओवादी त कब्जा गरेर छुट्टी युद्धकालीन अवस्थामा उनीहरूले चाहिँ खाएका छन्। हेर्नुहोस् ऊ गुठीहरू हेर्नुहोस् त, त्यो स्वर्गद्वारी गुठीका चाहिँ 12-13 हजार बिघा जमिनमा चाहिँ तिनकै मान्छे बसेका छन्।
पोखरामा हेर्नुहोस्।
कोही सुकुम्बासीलाई एउटा छाप्रो एउटा कुकुर बसाल्ने बाहिर भित्र कुखुरा राख्ने ठाउँ पनि छैन उनको, बनाएको छैन, सबै उनको मान्छेले कमाइराखेका छन्। तपाईँ जानुहोस् त, तपाईँहरू पत्रकार थिए।
त्यसो भए यो सरकारले जे गर्यो
हो, यसो भएको हुनाले के गरे भन्नुहुन्छ भने सुकुम्बासीका नाममा चाहिँ भोट ब्याङ्क बनाउने, आफ्नोलाई दिने, जनतालाई नदिने गरेका कारणले चाहिँ वास्तविक सुकुम्बासीले, किन भन्दा कानुनी व्यवस्था छ, आयोग गठन गर्ने गरेका हुन्।
तपाईँलाई लाग्छ यो सरकारले गर्छ, यो सरकारले गर्छ?
अहिले पनि एमालेको चाहिँ हरि रिजालको नेतृत्वमा चाहिँ सुकुम्बासी समस्या समाधान आयोग गठन भएको छ। खै खै लालपुर 12-13 लाख चाहिँ कि सुकुम्बासीलाई होइन, आफ्ना मान्छेलाई, आफ्ना भोटरलाई, एमालेका नाता गोता सम्बन्धलाई दिन तयार पारेको थियो। अहिले बालेनले ती भत्काउन लागेको कारणले तपाईँले मोर्चाबन्दी गर्ने आउने यिनी यति हो देख्नलाई के गर्छन्? एउटा हेर्नुहोस्, हाम्रो त बा आमाले गाईबस्तु पाल्नुहुन्थ्यो, म पनि किसानको छोरो, म पनि गाई गोठालो गर्थेँ। जब गाईले दुध दिन छोड्यो भने त्यो बाछाले घाँस खान छोड्छ, कराउँछ, बौलाउँछ। हेर्नुहोस्, त्यो दुध थाक्ने बित्तिकै गाई बाछो हो। अब त किन भन्दा यिनीहरूको त खाने त्यो दुध दुनु गाई हो नि, लैने गाई त थाक्यो, अथवा त्यो लैने गाईलाई कसले पाल्न थाल्यो भन्दाखेरि बालेन रविहरूले पाल्न थाल्यो, अथवा त्यो अहिलेको सरकारले चाहिँ लिइहाल्यो आफ्नो गोठमा।
थाक्यो।
अब के गर्ने तपाईँको भन्दा त्यही बाछो करास त कराउनु परेन,
त्यही त, त्यो गाईलाई लियो आफ्नो बसमा, अब पाल्ने पोस्ने फेरि चाहिँ अर्को बाछो पाउने गराउने अवस्था बनाउँछ कि बनाउँदैन भने यो सरकार?
कराउँछन् यिनीहरू। बनाओस् भन्ने नबनाएपछि यिनको भन्दा बुढा हालत हुन्छ। राजतन्त्र हुँदाखेरि यति हालत भएको थिएन हेर्नु, त्यति राजतन्त्रवादीहरू अथवा ज्ञानेन्द्र मान्छे करा थिएनन्, राणाहरू चुपचाप बसेका थिए।
ए यदि सुकुम्बासी बस्ती अहिले हटाएको, पर्खनुहोस् न, रियल सुकुम्बासीले यदि उनीहरूले चाहिँ राहत पाएनन्, भने अनुसारको सुविधा पाएनन्, जग्गा पाएनन्, वासस्थान पाएनन् भने यो सरकारलाई गाह्रो छ।
यो सरकारले चाहिँ त्यो गरेन भने उनीहरूले त सुकुम्बासी उसले चाहिँ नछुटिएन गरेका कारणले बचेका थिए, यिनले त छुट्टिने बेला ठाउँ ठाउँ राखेका छन् नि। यिनको व्यवस्थापन गरेन भने चाहिँ अब यो झन् ठुलो विद्रोह ल्याउँछ यसले, त्यो गर्छौँ भनेका छन्। मैले भन्छु उनीहरूलाई सुझाव दिने के त भन्दाखेरि तराईमा त्यत्रो ठुलो ठुलो जङ्गल चाहिँ के काम छ, त्यो काठ के काम छ? तिनी काठहरू चाहिँ तपाईँको चाहिँ नेपालमा प्रयोग छैन, तस्कर हुन्छ, दुनियाँ हुन्छ। खास कर निश्चित ठाउँमा पहिला राजाहरूले त ठाउँ ठाउँमा मौजा दिए, त्यस्तो तरिकाले होइन, त्यति ठाउँमा जहाँ उत्पादन हुँदैन त्यस्ता खरे ठाउँहरूमा लगेर जस्तो चिनमा कोरियामा चाहिँ जहाँ उत्पादन हुँदैन त्यहाँ चाहिँ बस्ती बसाल्ने, उत्पादन ठाउँमा चाहिँ बस्ती हटाइने हो क्या। जस्तो काठमाडौँ भेल्ने बस्तीको जरुरी छैन नि त, यहाँ त खेतीपाती भनेको पाइ पाइ डाँडा डाँडामा बना हुन्न चाहिँ तपाईँको चाहिँ होइन ऊहरू दार्जिलिङ जस्ता चाहिँ भित्तामा घर हाल्यो भने त हुन्छ, हाल्यो भने त ठाउँ ठाउँमा माथि माथि यहीँ पनि देखिन्छ नि त। तर यहीँ किन तल गोदावरी खेतमा हालेका छन् भन्दाखेरि यहाँ चाहिँ अब सजिलो छ। यो सबै कारणले के हो भन्दा भने बालेनहरूले अथवा सरकारले त्यहाँका के के छन् त्यो क्षेत्रका मान्छेहरूले त्यो विभाग होला, मन्त्रालय होला, को कोसँग काममा खटेका तिनीहरूले पुलिस सेना काम के छ त्यहाँबाट खन्द जोत्न लगाउने र तिनीहरूले त्यहाँ घर व्यवस्था बनाइदिने, छाप्रा हालिदिने, त्यहाँ ल्याएर बनाएको त्यो होटेल जस्तो चाहिँ त्यो त्यस्ता मान्छे बस्दैन। काम गर्न कहाँ जाने हो त्यहाँ बसेर? बाबुराम भट्टराई प्रचण्डहरूले सुकुम्बासीलाई ढाँट्ने नाममा जनताको करोडौँ सम्पत्ति त्यहाँ लगेर देखाएर चाहिँ बडा कम्युनिस्ट, त्यसमा मै बस्दैन त्यहाँ किन बस्छु म?
ए त्यहाँ बस्न हुँदैन त्यसो भए?
सामूहिक बसाइ छ, त्यस्ता घर छन्, त्यहाँ सबै व्यवस्थापन हुनु पर्यो, सुरक्षाको व्यवस्था छैन, केटाकेटी मिल्दैनन्, महिलाहरू मिल्दैनन्, त्यहाँ चाहिँ केही घटना घट्ला कसले जिम्मेवारी लिने? अनि त्यो ठाउँमा गएर क्या त्यो एपार्टमेन्ट पैसा करोडौँ पैसा कहाँभित्र कम्प्युटरमा चाहिँ गएर साइबर ह्याक गर्ने हो त्यहाँ बस्ने त काम गरी खाने मान्छे, दुःख गरी खाने मान्छे, त्यहाँ लुगा सुहाउने छैन। आज मजदुरहरू एक ठाउँमा यहीँ मैले यहीँ देखेको हेर्नु म बस्दाखेरि तपाईँको वसुन्धराको खोलाको छेउमा बस्ने मजदुरहरूले महिलाहरू त्यहाँ बसेका हुन्थे, बालबच्चा गर्थे, त्यो कपडा यहाँदेखि उहाँसम्म चाहिँ भाटोमा चाहिँ डोरी झुन्डाएर गर्थे। तिन त अब कोही फोहोर उठाउनु जाने कहीँ जाने चाहिँ मजदुरहरू उनका उहरू होइन, अनि महिलाहरू भाँडामा गर्न जान्थे। तिनीहरूलाई त्यस्तो ठाउँ चाहियो नि त, ठाउँ चाहिएन जनतालाई चाहिँ आवश्यकता के अरे सजिलो हुने गरी त्यहाँ लगेर हुलेर चाहिँ सबै खाना पुर्याउन एकदम त्यहाँ गएर ठुला भोलि पनि हुकुमबासी बनाउने भए बालेनले त्यो गरे हुन्छ। बाबुरामले जनता ढाँट्न पारी लगेर चाहिँ त्यो बनाएको त्यो घरमा एपार्टमेन्टमा कहीँ भयो त्यो अमेरिका न्युयोर्कको घर यो कम्प्युटरमा काम गर्ने, लाखौँ पैसा दिनु कमाउने, दिउँ त काममा जानु पर्ला नि।
त्यसो भए सुकुम्बासीका लागि त्यो वासस्थान उपयुक्त होइन।
तिनीहरूको बालबच्चा कसले हेर्ने हो त्यहाँ? बुढा बा आमा त्यो घरमा हाम्रै बा आमाहरू, हाम्रै बाले भन्नु त काठमाडौँ त बस्न सक्दैन बाउ, तिमीहरू त बस म तिमीले घर बनाए पनि म त बस्न सक्दैन भन्नु भन्छ, म त गएर बसेँ यसो हेरेर आऊँ। हाम्रो बा आमाले यहाँ चाहिँ बस्न अहिले बुढाबुढी सोध्नु भने के गर्ने बाबु यहाँ बा छोरा बुहारी आए गाउँमा केही छैन बसेको छु, केही छैन, पैसा कुरा गर्न पाइनँ, ओल्तिर बोल्तिर मान्छे मरे थाहा हुन्न हेर्नुहोस्, यहीँ भन्दैन भन्दैन तपाईँ हामीलाई। त्यसो भएर त्यस्तो अन्त त्यस्तो घरमा गएर अनि चाहिँ रोजगारीमा जानु पर्ला हो, ठाउँ खोज्ने राज्य भने त्यही हो, ठाउँ खोज्नु पर्यो, उपयुक्त हुनु पर्यो, त्यहाँ पानीको व्यवस्था, बिजुलीको व्यवस्था, स्कुलको व्यवस्था, कलेजको व्यवस्था, सुरक्षाको व्यवस्था, खेतीबाली हुने उनलाई काममा रोजगारी भए बजार नजिक हुनु पर्यो फेरि, किन भन्दा उनीहरू खेत जोत्ने बारी जोत्ने बिगुँ पाउने होइनन्, त्यो 5-7 चाहिँ आना होइन, एक आध कट्ठा जग्गा पाउने हो, त्योभन्दा बढी दिने हैसियत पनि नहोला अहिले, उनलाई बसोबास चाहियो।
त्यसो भए व्यवस्थापन कहाँ गर्ने त त्यसो
सुकुम्बासीलाई भने त सुकुम्बासी भनेको केही नभएको छाब्रो नभएको छाब्रो गरिदिने भने हो, तर उनले काम गर्ने ठाउँ हुनु पऱ्यो नि त, तरकारी बेच्ने ठाउँ हुनु पऱ्यो
भनेको त्यस्तो चाहिँ सरकारले खोज्नु पर्यो नि त।
हो, उनीहरूले चाहिँ रोजगारी पाउने खालको सरल ठाउँ खोज्नु पर्यो।
ओके, व्यवस्थापन सही तरिकाले होस्।
उनले मैले सोने अनुसार गर्छौँ भनेका छन्, आजै हुन्न केही दिन त लाग्छ कि, तर उनले जो प्रमाणीकरण गर्न लागेका छन् नि, हो म यसमा खुसी छु।
ओके, ठिक छ, प्रमाणीकरण गर्न लाग्यो।
को सुकुम्बासी को हुकुमबासी, हुकुमबासी त जानै जान्दैन, को पस्छ टुनिखेलमा त तलकै रङ्गशालामा जान्ने हेर्नुहोस्, हुकुमबासी त गएको झोला फालिकन को काभ्रे गएको छ, को नगल गएको छ, रुकुमको दाङ गइसक्यो, ऊ राङ गइसक्यो, किन उसले लाज मान्छ आफूलाई, त्यत्रो घर छ उनीहरू, त्यो बाबुआमाले मरेको पाजी चाहिँ त गरिब पनि देखाउने यत्रो घर थियो गएर ए पाइस जग्गा भन्छन् हेर्नुहोस् त्यहाँ।
ओके ओके, ठिक छ। भनेको
त्यसो उता लुक अहिले अमेरिकाबाट डिपोर्ट भएको मान्छेले भेटिन्छन् क्या, अन्त कहाँबाट कहाँ भयो यता के गरेर उता रुकुमतिरबाट आएको, दाङतिरबाट आएको अङ्कल यसो यसो अब केही दिन जानुभयो, तर त अमेरिकाले ल्याएर यहाँ गएर त साङ्लो भयो छोडिदिएर चाहिँ हेर्नुहोस्, उनले अमेरिकाबाट आयो भन्नै भएन, 1 करोड खर्च गरेर गएर गइस बिचरा, अनि के खाइस् भन्छ नि त मान्छेले त, हो लाज मान्छन्।
भनेको तपाईँले भनेको रियल सुकुम्बासीको जुन प्रमाणीकरणको जुन विवरण सङ्कलन गरिरहेको छ, यसका आधारमा चाहिँ व्यवस्थापन गर्यो भने यो राम्रो चिज छ, सरकारले राम्रो गरेको छ होइन त?
छिटो गर्नु पर्यो, छिटो छिटो गर्नु पर्यो।
ओके, ल ठिक छ। अब अर्को पाटो, यो सरकारले जुन अध्यादेश ल्याएको छ, अध्यादेशको बारेमा धेरै चर्चा छ सर।
हजुर,
यसभन्दा अगाडिका सरकारले पनि अध्यादेश ल्याएको थियो र यो सरकारले के भनेको छ भन्दाखेरि जनतासँग हामीले 100 दिनको प्रतिबद्धता गरेका छौँ, त्यो काम गर्नलाई डे वानदेखि हाम्रो सरकार खटिराखेको छ र ऐन कानुनले हामीलाई छेक्यो। त्यो सरकार एकदमै स्मुथली रन गर्नको लागि, काम देखाउनको लागि हामीलाई केही ऐन नियमहरू चेन्ज गर्नुपर्नेछ। संसदमा लग्यो भने ढिला हुन्छ र हामीले चाहिँ अहिले चाहिँ अध्यादेश मार्फत यो कानुन परिमार्जन गर्छौँ, कार्यान्वयन गर्छौँ भनेर भनेको छ। यसमा विपक्षीको मोर्चाबन्दी छ, अध्यादेश हेरै पास नगर भनेर भेट्न पनि गइसकेका छन्। यो अध्यादेश मार्फत शासन चलाउँछु भन्दै गर्दा यो सरकारलाई तपाईँको सुझाव सल्लाह के छ?
अब यो त्यो कुकुरको बिलो फालिदिने कस्तो मजाले खाएको हुन्छ, अर्को कुकुर आयो भने त्यो बिलो छोडेर कुकुर खेद्न जान्छ, अर्को कुकुर खेद्न जान्छ। यिनलाई त्यही भएको छ अहिले कुकुर परम्परागत पार्टीहरूलाई, दलहरूलाई, किन भन्दा त्यो बिलो अहिले चाहिँ राप्रपाले लिएको छ, बालेनजीले लिनुभएको छ भनौँ न उदाहरणको रूपमा।
यिनलाई भनेकोलाई
त भइसकेपछि अब यिनीहरू के त भन्दा अब यो ऐन चेन्ज व्यवस्था त बालेनले गरे होइन, रविले गरे होइन, उनीहरूले गरे, संविधान त किन उनीहरूले गरे हो नि त।
व्यवस्था त उनीहरूले नै ल्याएका हुन्, संविधान त उनीहरूले नै ल्याएका हुन्,
पटक पटक गरे, संसद विघटन पनि गरे, यस्ता खालको विधेयक ल्याएर पारित पनि गरे। तर अहिले पनि उनले पनि यही संविधानभन्दा बाहिरबाट गरेको भए संविधान मिचो यसलाई चाहिँ अब जेल हाल्नुपर्छ भन्नु हुन्थ्यो यिनीहरूलाई, त्यो छैन। यसो गरिसकेपछि फेरि संविधान किन भन्दा दुई तिहाईको नजिकको सरकार छ, कार्यकारी अधिकार कसलाई छ भन्दा प्रधानमन्त्री छ। ऊ त चाहिँ मतलब रबर स्ट्याम्प भन्ने हुन्छ नि, छाप मात्रै लाउने, साइन मात्रै गर्ने, अरू वरपर गर्न पाउँदैन राष्ट्रपतिले। त्यसो भएको हुनाले अब अप्ठ्यारो परिसकेपछि खुट्टामा काँडो बिच्यो भने त तपाईँको चाहिँ सियो खोज्नै पर्छ, सियो खोजेर मात्रै त्यसलाई चाहिँ होइन होट्याएर निकाल्नै पर्छ।
निकाल्नै पर्छ।
त्यसलाई खिल भनेको छ, खिल निकाल्ने भनेको छ, रविले ठिक भनेको, म त्यो वैज्ञानिक लागेको त्यसमा। त अब यिनी खिल निकाल्न लागेको बेला हेर्नुहोस्, अब यहाँ त के त उनीहरूले त गर्ने भयो नि त। किन भन्दा अहिले त यिनले चाहिँ रोकिराखेका छन्, किन गरेका छन्, किन रोकेका छन्? राष्ट्रपति रोक्न पाउँदैनन्, रोक्न पाउँदैनन्, अथवा चाहिँ बरु उनले रोक्न पाउँदैनन्, पठाइनुपर्छ। त्यसपछि भोलि चाहिँ फेरि संसदमा यिनले 60 दिनभित्र पेस गर्नुपर्छ, 6 महिनाभित्र हो, त्यो पारित नहुन पनि सक्छ।
6 महिनाभित्र।
त्यहाँ फेरि संसदको दुई तिहाई बहुमत चाहिन्छ, दुई तिहाई संसदको दुईवटा संयुक्त बैठकको त यिनीहरूसँग छैन होइन। त्यसो भएर 6 महिना त कतिको 6 महिना काम फेरि पछि पुरै फेरि फर्जी हुन्छ नि, त्यो त छन नबुझ्या त होइन। तिनीहरू वरिपरि त उकेले त्यहाँ पनि छन् क्या, विज्ञ भन्छ नि त्यहाँ पनि छन्, रविका वरिपरि बालेनले त्यत्तिकै त ल्याएको छैनन्। त्यसो भएले के हो भन्नुहुन्छ भने राष्ट्रपतिले रोकिराखेका छन्। किन रोकेका छन् तपाईँ भन्नु होला, अप्ठ्यारो नभन्नु होला तपाईँले।
ओके, भन्नुहोस् त के को लागि होला?
प्रधान राष्ट्रपति चाहिँ रामचन्द्रजी भनेको काङ्ग्रेसको झोले हो, संसदवादीहरूको झोले हो। उनीहरूले चाहिँ राष्ट्रपतिहरूको चाहिँ र उपराष्ट्रपतिहरूको त्यसपछि पुराना भिआइपीको चाहिँ यिनीहरूले सुविधा सबै खोज्ने भनिसके। त्यो भोलि संविधान लिएर पारित भइसकेको छ, विधेयक पनि त्यो पनि पारित भइसक्यो, आयोग गठन भइसक्यो, सबै गर्ने भइसकेपछि राष्ट्रपतिबाट सुरु गरेर सबभन्दा पहिला चाहिँ सम्पत्तिको छानबिन त रामचन्द्रजीबाट हुन्छ।
सम्पत्ति छानबिन गर्ने भनिसके, भइसक्यो, 3टा विधेयक त भए।
हेर्नुहोस्, हामीले सुने नि त इतिहासमा पढाएको किताबमा पनि, चन्द्र शमशेरले चाहिँ त्रिचन्द्र कलेजको चाहिँ घोषणा गर्ने बेला मेरो खुट्टामा म आफै बन्चरो हान्दैछु भनेर उद्घाटन गरेको थियो अरे क्या। औ त्यही रामचन्द्रलाई भएको छ अहिले हेर्नुहोस्, त्यहाँबाट हुने हो। रामचन्द्रका 3वटा कि 2टा कति छोराले चाहिँ 5-6वटा चाहिँ होटल लन्डनमा चलाछन् भन्दा सुनिन्छ। हेर्नुहोस्, त्यो पैसा कहाँबाट के को खोज्नु पऱ्यो, त्यो मैले सुने अनुसार हो कि होइन, गलत पनि हुनसक्छ। अनि कसैको पैसा अरबमा छन्, कसैको कुरा चाहिँ कम्बोडियामा छन्, कसैको कहाँ छन् भन्छ, अब राष्ट्र ब्याङ्कले खोज्नु पऱ्यो। यो सबै भइसकेपछि त्यो त्यसकारण चाहिँ उनीहरूले यो अब त्यसकारण चाहिँ अझ यो त के त भन्दा उनीहरूले रोक्न खोजेको संवैधानिक परिषद सम्बन्धी कुरा हो। संविधान न्यायाधीशहरू, न्यायालयहरू, मैले भन्छु तपाईँलाई, तपाईँ मार्फत, तपाईँको हाम्रो मिडिया मार्फत जाओस् कि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हजारौँ तपाईँको यो भ्रष्टाचारीहरूलाई लगेर चाहिँ मुद्दा दायर कहाँ गर्यो? पाटन उच्च अदालतमा गर्यो। ती सबै त्यहाँबाट चोखिन्छ। मेरो भनेको त सुन्ने कुरा भएन, संविधान मान्ने, संविधान परिवर्तन गर्नेले पहिला उच्च अदालतको चाहिँ संरचना खारेज गर्नुपर्छ। त्यहाँ के गर्छ भन्दाखेरि अपराधीहरूलाई भ्रष्टाचारलाई चोख्ने काम त्यहाँबाट भइरहेको छ। सर्वोच्चमा अदालतको चाहिँ अब नियुक्ति गर्ने बेला आएको छ, त्यहाँ प्रधानमन्त्री प्रधान न्यायाधीश छैनन्, हो प्रधान न्यायाधीश छैनन्,
हो, यहीँनिर ठ्याक्कै तपाईँ आउनुभयो। जस्तै सहकारीको विषय राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो, सार्वजनिक खरिद ऐनको विषय गरिदिनु भयो, सम्पत्ति शुद्धिकरण गर्नुभयो, अब संवैधानिक परिषद ऐनको विषय छ के, किन त्यस्तो भइरहेछ?
गरिदिनु भयो, केही समस्या छैन उहाँहरूलाई। हो, अब त्यहाँ ठुला ठुला भ्रष्टाचारीहरू छन्, ठुला ठुला मुद्दाहरू छन्। भूप प्रधानमन्त्रीलाई चाहिँ त्यत्रो ज्यान मुद्दाको ज्यान त्यो पनि अब नरसंहारको मुद्दा लागेको छ, हेर्नु, गृहमन्त्रीलाई लागेको छ। ऊ शेरबहादुर देउका त्यो मेरो दाइ भाउजू नि तिनीहरू हामी भन्छौँ कि हामीले राजनीतिमा दाइ भाउजू विपत्ता हुनुहुन्छ हेर्नुहोस्, जेबी राई विपत्ता हुनुहुन्छ हेर्नुहोस्, पारेखान यिनीहरूले तिनले पनि बाँध्न पाउनु पऱ्यो, मानव अधिकार भन्नुभयो नि त। यो सबै भइसकेपछि चाहिँ यिनलाई जोगाउने भनेको त अब बालेनले होइन, रविले होइन, अब केपी ओली पनि त तागत छैन, गगन थापा त ट्याउ ट्याउ मात्रै गर्ने हेर्नु, ती पनि विरुद्ध त्यत्रो मारामार चल्या छ। अब प्रचण्डजी त उसले मुखले चाहिँ यो देश घुमाउने मेरो वरिपरि घुम्या छ भन्नुहुन्छ उहाँले। त्यो उहाँको घुमाइ त घुमे त राम्रै हुन्थ्यो। त्यसो अब कसले गर्ने भने त त्यो त अदालतले हो जोगाउने, अदालतले गर्ने हो। अदालतमा उहाँहरूका झोले कार्यकर्ताहरू छन्, तिनले चाहिँ फ्याक्ट। अहिले चाहिँ सरकार तपाईँले सत्ता सरकारमा सरकार बालेनहरूको हुन्थ्यो भने केपी ओलीलाई उसलाई चाहिँ उहाँ उनी त जेलमै हुनुहुन्थ्यो नि, पुलिस कस्टडीमा हुनुहुन्थ्यो। ऊ यहाँको सिडिओ, पूर्व सिडिओ जसले त्यो हत्याको उ गर्ने बेला थियो नि, के त्यो तत्कालीन सिडिओ के सम्झे रिजाल, उनी चाहिँ अदालतमा सिंह नगरेर बाहिरबाट चाहिँ बिचौलिया मार्फत गएर अन्त सुनेको छ बाहिर हामी बालेनले पनि त्यहाँका सचिव उपसचिवहरूले मन्त्रालय सचिव हामी हडताल गर्छौँ सरकार गिराइन्छ भनेपछि बालेन डराउनु भयो र चाहिँ होइन होइन त्यसलाई छोडिदेऊ, पछि गरौँला कुराकानी, आवश्यक बेलामा पठाउनु भन्ने कुरो मिडियामा कता आएको थियो, के के हो त्यो कति त भने किन त्यसरी गयो त भन्नुहुन्छ भने अब चाहिँ यो सत्ता यिनको होइन, सत्ता त उनीहरूकै हो।
रिजाल कि के समथिङ
उनीहरूले निर्माण पुलिस सेनामा चाहिँ करोडौँ खाएर नियुक्ति आइजिपी भर्ता गरिरहेको छन्, प्रधान सेना प्रधान न्यायाधीशलाई नियुक्ति गर्न चाहिँ 5-7 करोड नभएर प्रधान न्यायाधीश नियुक्ति नहुने व्यवस्था परिपाटी संस्कृति यिनको भित्र थियो। हेर्नुहोस्, त्यो पुलिसकै एउटै एआइजीले भनिराखेको छ नि त विश्वराजले, मैले 7 करोड मागेका थिइन्, उनले चाहिँ आएको थियो बिचले मार्फत आज राणाले मैले दिन र मेरोभन्दा तलको चाहिँ गयो भन्नु, यस्ता कहीँ हुन्थ्यो।
भनेको यिनीहरूले आफ्नो
तिनीहरूले भएका छन् राजदूतका छोरीदेखि 1200-1300 चाहिँ राजदूत नियुक्ति भएकालाई फाल्ने कुरा छ होइन, देखि लिएर न्यायाधीशहरू अथवा त्यहाँ चाहिँ निर्णय गर्ने, न्यायाधीश नियुक्ति गर्ने संवैधानिक अङ्गका छन् नि यिनी चाहिँ लोकसेवा आयोग त्यो चाहिँ अख्तियार भनी सबैलाई गर्नुको निम्ति त्यहाँ चाहिँ बहुमत त यिनीहरूको छैन, अनुकूल बनाउनु पऱ्यो नि त कानुन त। मैले पहिल्यै बनायो भने हाम्रो सुशीला दिदीलाई, मेरो दिदी पनि हो त, अनि चाहिँ उहाँले गर्नु भएन। एक त चुनाव बनाउने, एक त पहिलो प्रधानमन्त्रीमा महिला प्रधानमन्त्री भनेर त्यस्तो यिनीहरूले बताइदिएछ अँगालो हालेर माया। तर भएन भनेदेखि चाहिँ अब पावरमा आइसकेपछि गर्ने कुरा फेरि हो। राजनीति भनेको पावर हो, सत्ता भनेको फेरि पावर हो। हेर्नुहोस्, त्यसो भएर यिनले सुधार गर्नुको निम्ति संवैधानिक रूपमा आफ्नो अनुकूल बनाउनलाई त्यहाँ अब पेस गरेका छन्। त्यो हुने बित्तिकै चाहिँ प्रधान न्यायाधीश एमाले काङ्ग्रेसका झोलेहरू हुने छैनन्। हिजो प्रचण्डजीले चाहिँ 12औं व्याख्या भनेर एमसिसी गर्ने सिकाउने वकिलको पनि हालतै हुन्छ। हेर्नुहोस्, सर्पको चाहिँ ल्यापलाई लामा जिब्रा निकालेर चाहिँ सर्वोच्चमा गएर बहस गर्ने वकिलको पनि खानापाना सुक्छ। हेर्नुहोस्, यी सबै कारणले गर्दाखेरि यिनलाई छटपटी भएर भएको छ र उनलाई घेराबन्दी गरेका छन्। तैँले गरिस् भने तँलाई देख्ला, तँलाई चाहिँ उनीहरूले ल्याउँछन्, ल्याउन हाल हेरौँला नि, तपाईँले गर्नु भएन भने तपाईँलाई महाअभियोग लगाउँछ, महाअभियोग कसरी पाए हेरौँला, 2/3 पुग्दैन हेरौँला भन्ने त्यहाँ छन्। अनि विज्ञहरू बोलायो अरे हिजो अस्ति को हुन् विज्ञ, कस्ता विज्ञलाई बोलाउनु भएको छ भने तपाईँ हामी किन भन्नु पऱ्यो यहाँ, काङ्ग्रेसका विज्ञ, एमालेका विज्ञ।
त्यसो भए तपाईँलाई लाग्छ राष्ट्रपतिले
अब त्यसपछि हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ यो चाहिँ अहिले राष्ट्रपतिजीले त हाम्रो त अभिभावक पनि हो नि त, उमेरले पनि हामी त यसो दाइ पनि हो नि, हाम्रो त राष्ट्रको अभिभावक हो। उहाँले चाहिँ आँखा चिम्लेर चाहिँ यसलाई पारित गरिदिनुपर्छ र उनीहरूले अनुकूलता आधारमा त्यहाँ बदमासी गरे भने केपीको शेरबहादुर हो भन्दा प्रचण्ड ठुलो हालत फेरि रविजीहरूको हुनेछ पार्टीको नाताले। सभापति उहाँ प्रधानमन्त्री उहाँले ल्याएर राखेर बनाएको हो, बालेनजी त पहिला पार्टी हुनुहुन्थ्यो, 3 महिना पहिला आएर त हामी देखाएको छौँ नि त। त्यसो उहाँले त पार्टी गर्नु त 3 पहिले हो त, 79 पहिले गर्नुभयो हो,
तपाईँलाई लाग्छ राष्ट्रपतिले यी अध्यादेश पारित गर्नुहुन्छ जो तीनवटा पारित गरिसक्नुभयो? अब सार्वजनिक पदाधिकारी पदमुक्तिको विषय छ, 150 भन्दा बढी निकायमा चाहिँ राजनीतिक नियुक्ति छ, संवैधानिक परिषदको जुन ऐनको अध्यादेश छ, यी दुईटा पारित हुन्छ।
1200-1300 छ अरे
इतिहास त गवाह छ नि, राष्ट्रपतिले तामेलीमा राख्न पनि सक्छ,
हो। राखौँ, न्यायाधीशमा राख्ने गर्छ, उहाँ पनि न्यायाधीश हुनुभएको छ होइन, उहाँले राख्नु त्यो जतिको वेद संस्थालाई कहीँ हुन्न गर्नु, उहाँले बेहोर्नुपर्छ।
बेहोर्नुपर्छ। त्यो भने के?
उहाँले अभियोग लगाइसकेपछि उहाँ चाहिँ जित्नुहोला, तर इतिहास चाहिँ महाअभियोग लागेको हुन्छ। सुरेन्द्र शमशेर जबरा के हो प्रधान न्यायाधीशको। त्यसो भएर हेर्नुहोस् है, उहाँले चाहिँ लगाइसकेपछि अब फेरि फर्केर गइसकेपछि फेरि चाहिँ फर्काएर ल्याएर फेरि यिनीहरूले चाहिँ त्यो टेबल पेस गरिदिन्छ, त्यो अधिकार संविधान दिएको छ।
ओ
हेर्नुहोस्, फेरि पेस गर्नु पाउँछ।
त्यसो भए
अब त्यहाँसम्म अझ भन्नुहोस्, त्यसपछि चाहिँ उनीहरूले के गर्दा हारे, महाअभियोग लाग्यो भने उनी न कतै राजनीतिक नियुक्ति पाउँछ, राष्ट्रपतिदेखि कोही पाउँछ, न उनले पछि पाउने सुविधा छ नि, जहाँ भिआइपीको सुविधा, ऊ रामबरणजीले कति लाख महिनाको चाहिँ 5-6 लाख लिनुहुन्छ अरे, विद्या भण्डारी त्यस्तै लिनुहुन्छ होला, अरू अरू छन् नि त त्यस्तै तलसम्म। त्यस कारण त्यो पनि चाहिँ बन्द हुन्छ। हेर्नुहोस्, त्यो सबै बेहोर्न तयार हुनुहुन्छ भने गरे भयो, होइन भने काङ्ग्रेसका उनी हिजोका झोले मोले जस्तो आफू पनि भएर चाहिँ गगनले थर्काउने बित्तिकै केपी ओलीले चाहिँ भित्रबाट केपी ओली होइन को को बोल्यो नि त बाहिर आएर उनीहरू आएर चाहिँ प्रचण्डजीले यो त पाप गरे भन्ने जस्ता कुरा गरेर त्यहीमा लाग्नुभयो भने संसारको चाहिँ अर्को कालो इतिहास। मेरो दाइ तपाईँ हाम्रो अभिभावक होइन, को पनि हालत हुनसक्छ।
हुन सक्छ।
त्योभन्दा राम्रो त पौडेल राष्ट्रपतिजी हाम्रो त्यो उहाँले गर्नु भएन, हाम्रो नेपालीको इज्जतको लागि त उहाँले गर्नु भएन।
त्यसो भए विपक्षीहरूले एउटा कुरा भनेका छन्, ओके, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नेपालको संविधान बनाएको छ, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, होइन?
हजुर हजुर,
र यहाँनिर चाहिँ संसद पहिला खोल्न लगाएर फेरि स्थगित गर्न लगाएर अध्यादेश ल्याएर यो चाहिँ अलिकता अधिनायकवादतिर जाँदैछ कि, अलिकता निरङ्कुश हुँदैछ कि, व्यवस्थामा व्यवस्थापिका रहँदा रहँदै कार्यपालिकाले बढी हस्तक्षेप गर्न खोज्यो कि, यसले चाहिँ धर्मलाउँछ, संविधान पनि धर्मलाउँछ, व्यवस्था पनि धर्मलाउँछ, यो त गाह्रो हुन्छ भनेर प्रतिपक्षी भन्छन्।
धेरै श्रीमती बिहा गरेले एउटी श्रीमतीले एउटा गुनासो पुग्ने, एउटा माचो लगाउने भन्छ कि अर्को अर्को लाएर चाहिँ हैरान पार्ने भन्छ नि लोग्नेलाई।
अह
त्यस्तै गर्न पल्किहारको काम हो यो।
अह
यो व्यवस्थापन त चाहिँ दुई तिहाईको नजिक आइसकेपछि संसद कसरी चलाउने, संसद बैठक कहिले बोलाउने, त्यहाँ के के प्रस्ताव के के निर्णय गर्दा तिनको व्यवस्थाको कुरा हो नि त। हो गर्दा गर्दै चाहिँ कहिले हतारमा सोचिन्छ, फेरि गरिन्छ, जसलाई चाहिँ सीमा अवलोकन भन्छ। बाघले चाहिँ मतलब पनि के एउटा एक्सन गरिसकेपछि पर गएर फर्केर चाहिँ सिंहले हेर्छ अरे, त्यसलाई सिंह अवलोकन, फर्केर हेर्छ अरे कि सिंह अवलोकन भन्छ त्यसलाई। त्यो गर्छ भने यिनी त मान्छे हो नि त। फेरि नयाँ सरकारमा आज नयाँ कुरा यिनीभन्दा नयाँ भएर आएका त नयाँ काम गर्नु पऱ्यो। हतारमा गरेका थिए होला, आज तपाईँले मलाई बोलाउनु भयो, आउँदै थिएँ तल आएँ जुत्ता लगाइसकेपछि यसो हतारले त मोबाइल छैन, फेरि जुत्ता खोलेको त माथि मोबाइल लिएर आएँ मैले, मोबाइल चाहिन्छ नि त। त्यस्तै चाहिँ कहिलेकाहीँ हतारमा छुट्छन् केही चिजहरू। उहाँहरूको यिनी नै काम नगर्ने, त्यहाँ संसद चलाए, संसद त कसले चलाएको थिएन र, बिपीले पनि चलाएको हो 15-16 सालमा, त्यहाँबाट चाहिँ 48 सालदेखि अहिलेसम्म चलाएकै हुन्।
ओ भनेको विपक्षले जे बोलेका छन् यो चाहिँ राइट कुरा होइन।
हो होइन, त्यस कारण चाहिँ व्यवस्थापन उनले यिनले गरेर हुने अधिनायकवादी हो। संविधान मिच्यो, तलमाथि गर्यो, हामी कम्युनिस्टलाई दमन गर्न खोज्यो यो सरकारले, बालेनजीहरूको नेतृत्व सरकारले, होइन। केपीलाई समात्ने बित्तिकै यो फाँसीवादी हो भन्नेहरू केपीको चारो खाले भन्ने हो अहिले कम्युनिस्टहरूले।
ओके
अनि तपाईँको यी शुद्धिकरणहरू यस्ता कुराहरू चेन्ज केही परिवर्तन नगर्न खोज्दाखेरि केपीका पक्षबाट अथवा एमाले पक्षबाट, काङ्ग्रेस पक्षबाट, माओवादी पक्षबाट चाहिँ बाट भएर बोले कोही कम्युनिस्ट भने नाममा नाताका कोही बोले भने उनका मतियार मात्र उनले पालित पोषित मान्नुपर्छ। अब हामीले मैले भन्नुपर्छ हेर्नुहोस् त, किन भन्दाखेरि हामी प्रत्येक सत्ताका विरोधी हौँ। कैयौँ मान्छे 10 वर्ष 10,000ले चाहिँ ज्यान हाले, तपाईँको झापा सङ्घर्षदेखि यहाँसम्म आउँदाखेरि गरे त भने अहिले आएर चाहिँ प्रतिरोध हातमा लिएर गर्ने कम्युनिस्टहरू चाहिँ भन्ने बेला त्यस्ताहरूलाई जनहत्याराहरूलाई नरसंहारकारीहरूलाई पुलिस समात्ने बेला अनि फाँसीवादी भयो भन्नेहरू कम्युनिस्ट होइनन्, तिनीहरू त हिटलरका मतियार हुन्। हेर्नुहोस् नेपालमा
ओके, त्यसो भए अर्को कुरा, यो सबै कुरा भयो
हो अधिनायकवादी होइन यिनीहरू। अधिनायकवादी हुनलाई पहिला संविधान उनले चाहिँ मान्दैनौँ भन्यो भने कि त संविधान आयोग गठन गरेका छन्, त्यहाँ गोलमेच गर्नु पर्यो, तपाईँ हामीलाई बोलाउनु पर्यो, सबै छैन।
भनेको संविधान मान्दिन त भनेको छैन सरकारले।
संविधान
संविधानको धारामा लेखिएका विषयलाई आधार मानेर गरिएका कार्यहरूलाई संविधान विपरीत भयो अथवा यो अधिनायकवाद भयो भनेर भन्न चाहिँ उपयुक्त होइन।
संशोधन संविधान गतिशील हुन्छ, तिनले यिनले मानेका छन्। काङ्ग्रेस र चाहिँ एमालेको द्वितीयको हुने बेला चाहिँ के अरे देउबाजी र अनि केपीजीले 7 बुँदेमा गरे नि त, पहिलो बुँदामा संविधान संशोधन भने होइनन्, उनले पनि त ल्याएको गर्नु सक्ने एउटा कुरा, यिनले पनि ल्याएको गर्नु सक्ने अरू कुरा। तर संविधान संशोधन गरेर वैधानिक बनाएर चाहिँ जानतिर गयो भने यिनीहरू सुधारवादीको रूपमा अगाडि बढ्दै जान्छन्, होइन केही नमानेर गएर चाहिँ ज्ञानेन्द्र शाहले गरे जस्तो गर्न थाले भयो त तपाईँ हामीले यहाँ बस्नै पाउनु त आज चाहेर के भयो र? तपाईँले फोन गर्नु, तपाईँले फोन गरेर म फोनै उठान्न। त्यसो भएको हुनाले त्यति बेला कुरा गर्नुपर्छ। राणा शाहका विरुद्धमा चाहिँ 4 जना त्यसै झुन्नी मरे होला, गोली खाए हुन्।
भनेको त्यो वे देख्नु भएको छ तपाईँले, यो सरकारको त्यो वे देख्नु भएको छ, त्यो वे देख्नु भएको छ,
ऊ पञ्चायतका बेलामा हामी लड्यौँ, ज्ञानेन्द्रको पालामा म कलङ्कीमा हेर्नुहोस् एउटा भिडियो छ, सेनाको दफ्तरमा गाई जानेले म सुतिएको थिएँ।
मैले माने त्यो वे देख्नु भएको छ।
हो त्यो हामी भोलि यिनले गरेर गर्छौँ क्या, तर अहिले त यिनले के सुधार गरौँ न, यिनलाई टेकेर क्रान्ति गर्नु हामीले त हेर्नु।
ओके ल ठिक छ, भनेको यो सरकार गलत बाटोमा छैन होइन त?
अहिले सुधारको पक्षमा ठिक गरिरहेको छ, किन भन्दा पुराना पार्टीहरू परम्परागत पार्टीहरूको फोहोर मैलो सुख सहिलो हुन दुःखका साथ कसैको टोयलेट सफा गर्न राम्रो लाग्छ, कसैलाई बाहिरको मान्छेलाई मालिक त गर्छ, यिनी त मालिक हुन्, यिनीहरूले चाहिँ गराएको फोहोर हो।
ओके ठिक छ,
टोयलेट मात्रै फोहोर हुन्छ भन्ने छैन नि त। नेपाली समाज छ, नेपाली संस्कृति छ, नेपालका चाहिँ कानुन छन्, नेपालका सामाजिक व्यवस्था छन्, यिनलाई हो यसलाई सफा गर्ने जो आँट गरे नि हो, यसैमा धन्यवाद दिए, अरू कुरा होइन।
यत्रो अवयवहरू छ। ओके
हो यही सफा भइसकेपछि हामीले हेमा टेकेर जनतालाई लिएर जाने हो कि भोलि हेर्नुहोस्, तपाईँ जस्ता पत्रकार त यहाँबाट उठ्नु पऱ्यो नि त हेर्नुहोस्।
ल ठिक छ ठिक छ, मैले मानिहालेँ। अब त्यसो भए यो सबै चिज हुँदै गर्दा तपाईँ वाम विश्लेषक पनि हुनुहुन्छ, 82को फागुन 21 पछिको रिजल्ट पछि नेपालको कम्युनिस्ट आन्दोलन यति नराम्रोसँग दबियो, जनताले दबाइदिए, संसदीय अभ्यासमा दबाइदिए, लोकतान्त्रिक अभ्यासमा।
हजुर,
पछिल्लो निर्वाचन पछिको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन, तपाईँले भन्नुभयो 2006 सालको अघि तपाईँ उदाहरण दिनुभयो, पुष्पलालले इन्डियामा कोठामा बसेर गरेका कुराहरू गर्नुभयो। वाम एकताको बहस चलिराखेको छ के अहिले चाहिँ? सम्भावना कति छ?
यिनीहरू पहिलो कुरो मैले धेरै पनि बाम होइनन्, यिनी त चिटीका खाम जस्ता हुन्,
वाम होइन, चिठीका खाम जस्ता हुन्।
चिटीका खाम हुन्, सूचना प्रवाह गर्ने हुन्छ नि पुरानो तरिका। अहिले त मिडियामा अर्कै आइसक्यो, G6 G7सम्म भइसक्यो होइन। सूचनाको परिविधिको हिसाबले त पुरा यिनी पुराना त्यही बेला परम्परावादी भने हो। त्यसो भएर हो अब ठिक छ, त्यसो भएर यिनी पहिला वाम होइनन्, यिनले एकता गर्नुपर्छ मैले पहिले भने।
सर्टकटमा बताउनुहोस् है, एकदमै समय कम छ।
किन भन्दा अब नेपालमा चाहिँ दुईवटा पार्टी हुनुपर्छ। अब एउटा बालेनहरूको पार्टी, एउटा काङ्ग्रेस एमाले र माओवादीहरू सबै मिलेर चाहिँ एउटा पार्टी। जस्तो चाहिँ संसदीय पार्टी भएका ठाउँहरूमा अमेरिका सबभन्दा संसदीय पार्टी राष्ट्रपति सिस्टम त अलिक फरक छ त्यहाँभन्दा कार्यकारी, तर चाहिँ त्यो के छ भने दुईवटा पार्टी छन्, डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी। बेलायतमा दुईवटा पार्टी, पुरानो संसदीय व्यवस्था त्यहाँबाट आएको हो नि त, त्यहाँ दुईवटा छन्, कन्जर्भेटिभ पार्टी लेबर पार्टी। यहाँ पनि दुईवटा त्यस्तै के नाम, किन कम्युनिस्ट पार्टी राख्ने, किन कम्युनिस्ट माओवादी हुँदा एक्लै हुँदा त्यत्रो चुनाव जितेर आएको चाहिँ प्रचण्डको नेतृत्वको चाहिँ शक्ति अहिले 25वटा पार्टी नेतृत्व गर्दाखेरि चाहिँ कहाँ पुग्यो? पार्टी एकता गरेर हुने भए त चुनाव पहिला पार्टी एकता त काम पनि लाग्छ, फेरि वाम एकता गर्ने हाम्रो चलन छ, तर त्यो पनि चाहिँ त्यो सक्यो, त्यो 25वटा पार्टीको शक्ति 25वटा भोट आएन नि त्यहाँ। अब यता अहिले एकता गर्ने भनेको के का लागि गर्ने भन्दाखेरि चुनाव जित्ने, चुनावमा चाहिँ सरकार गठन गर्ने, आलो पालो खानेको हिसाबले गरे भए राम्रै हुन्थ्यो।
भनेको त्यसो भए
अब 5 वर्ष केही गर्न पाएन। आज जब काङ्ग्रेसमा चाहिँ सत्ता परिवर्तन कत्रो झगडा छ हेर्नु, हाम्रो गाउँघरमा पहिला बाआमाहरूले भन्नुहुन्थ्यो कि वरपर दलित बस्ती तिनीहरू झगडा हेर्नु, किन झगडा, गरिब गरेर खाने बेला झगडा हुन्छ, हानाहान हुन्छ, पुग्दैन हानाहान गर्छन् भन्नुहुन्थ्यो, साँचो हो त्यो।
होइन मैले बुझेँ।
अब पुग्दैन, अब हानाहान गर्नु पर्यो। अब आफ्नै पार्टीभित्र एमालेमा त्यत्रो छ, वरपर ल्याएका तुलना खुवाउनु बादलजी माओवादी हो, माओवादी कुरा बोल्छन्, तर ल्याएर भत्ता खुवाउनु परेको छैन। हाम्रा कार्यकर्ता ऊ सुखानीका जङ्गलका शहीदको सन्तानहरूले पाएको छैन, बादलजीले चाहिँ त्यत्रो जिम्मेवारी पाउनु भएको छ। बुझ्नुभयो त? यता हेर्नुहोस्, यता अब एमालेमा कैयौँ कस्ता कस्ता, त्यसो भएको हुनाले यिनीहरूको हानाहान सुरु हुन्छ पार्टीभित्र पनि बाहिर पनि। यिनको एकता के भन्दा बालेनले खायो उयो कुकुरे कालो यिनीहरूको, अरू के होइन, कुकुरको बिलो खोज्नलाई मात्रै हो।
ए कुकुरेका ओके,
त्यसै यिनको एकता कामै लाग्दैन। त्यो 5 वर्ष मुलुक कहाँ पुग्ने, यिनी कहाँ पुग्ने, बालेन कहाँ पुग्ने, तपाईँ हामी कहाँ हुने ठेगान छैन, किन अन्दाज गर्नुहुन्न क्या, बस्तीमा चल्ने।
त्यसो भए तपाईँले बताइदिनुहोस् त।
त्यसो भएर यिनले एकता गर्ने, एकता गरेर मोर्चाबन्दी गरे भनेर बालेनलाई थर्केर डराले राष्ट्रपतिलाई पनि ओहो मेरा मान्छे त एक भए म बाँच्छु, अब महावीर पनि लाग्दैन मलाई, मेरो सबै हुन्छ, म जस्तो यत्रो जेनजी आन्दोलन पछाडि चाहिँ सेनाले पत्याएको यत्रो चुनावमा दुई तिहाई त मेरा कारणले भयो, नत्र आउँथ्यो बालेन यो रवि आउँथ्यो यहाँ मसँग कुरा गर भन्ने ठाउँमा ऊ बसेको छ हेर्नुहोस्।
ए त्यसो भए
हो, त्यसो यिनको एकता कुनै काम छैन। एकता चाहिँ एउटा लक्ष्य उद्देश्य हुन्छ, किन भन्दा क्रान्तिको निम्ति यो संसदीय व्यवस्था नमान्ने, संविधानलाई नमान्ने, क्रान्ति नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन, पुरा गरौँ, हिजोको कमी कमजोरी भए अब चाहिँ नयाँ जनवादी क्रान्ति तयारी गर्न कोही क्रान्तिकारी भए छन्, उनकै छन् नि त, एमालेको वरिपरि भएर फालिया गएका छन्, पार्टी खोलेका छन्, यिनले खान लाउन नदिएका मान्छेहरू एमालेमा आएर माधवलाई झन् त्यहाँ गएर चाहिँ शरणार्थी हुनुभएको छ। यता चाहिँ हेर्नुहोस् त प्रचण्डजीका मान्छे रिङ्दै घुम्दै कहाँ के हालत भएको छ किरण दाईहरूको, उहाँका गुरुहरूको, यिनी सबैले नेतृत्व गरेर यिनी आउँछ संसद मान्दैन भने यिनले चाहिँ गरेको वाम एकता होइन, कम्युनिस्ट एकताको नाममा आउँछ।
ओके, त्यसो भए अन्त्यमा बताइदिनुहोस्।
मैले हिजो सल्लाहकार थिएँ, साथ सहयोग सल्लाह दिएँ, दिन्छु गर्छु, मरुन्जेलसम्म साथ दिन्छु म त कम्युनिस्ट आन्दोलनमा त्यो लाग्ने मान्छे मैले म गर्छु होइन। बालेनलाई हटाउन, त्यहाँ गएर हाली मैले गर्न, आफ्नो नियुक्ति गरेका आसेपासे भत्ता खेत घुस खाएर राखेका मान्छेलाई बचाउन, अझै कमिसन खान, शैक्षिक माफिया, स्वास्थ्य माफिया, अरू कालाबजारी तस्कर र कमिसन गरेर ल्याएर खाएका छन्। चुनावी खर्च उठाए, चुनाव हारिसके, के तिर्ने घर घर, अब साउ आउँछ घर घरमा यिनका हेर्नुहोस्, शैक्षिक माफियाहरू करोडौँ दिएका छन्, त्यो पैसा अब सरकारमा हुँदाखेरि हो हेर्नु, हामी चुनाव लड्दाखेरि चाहिँ सरकारले दिइहाल्नुहुन्छ लिनु भन्थ्यो, चुनाव हार्दाखेरि त कति कहीँ देख्यो भने पैसा माग्न आएको पर पर मै गएको छु हेर्नुहोस्। त्यसो भएको हुनाले चुनाव लडेर त म पनि त हो कि र, त्यसो भएको हुनाले हेर्नुहोस् अब यिनीहरू त्योभन्दा केही छैन, चुप्प बसेको हुन्छ। जहाँसम्म चाहिँ कमी कमजोरी यिनले गरे भने के गरे, मार्क्सले भन्नुभएको छ, तिमीले सबभन्दा तपाईँलाई सबभन्दा मनपर्ने व्यक्ति को हो भन्नु तपाईँ जस्ता पता सोधेछ, सबभन्दा आलोचक मलाई आलोचना गर्ने मान्छे नै मेरो पहिलो व्यक्ति हो भनेर भन्नुहोस्। त्यसो कारण यिनी रवि आत्तिनु भएन, यिनका कमी कमजोरीको कुरा उठाउने, यिनी सुध्रिने होइन, आलोचना आत्मचना भन्छ हाम्रोमा तर यिनी रूपान्तरण हुने काम यिनी लाग्नुपर्छ, यिनले गर्नुपर्छ। त्यो ढङ्गले गयो भने भोलि यिनीहरू सधैँ बालेनकै सरकार सधैँ के रविकै हालिमुहाली होला भन्ने छैन। कस्ता कस्ता समाजवाद 72 चरण समाजवाद चले रस छैन त्योमा, चिन जस्तो माओको नेतृत्वमा चलेको चिन छैन अहिले होइन। हाम्रो यहाँको जनयुद्ध झापा युद्ध जस्तो देश कम्युनिस्टहरू छैनौँ हामी अहिले। तभन्दा नामधारी कम्युनिस्टहरूले गाजा बाजा मार्क्स लिएर जामा लाएर नाच्ने भएन नाचमा सबै हेर्न जान्छन्, हेर क्रान्तिकारी भन्नेहरू बेहुता सर ट्याउ ट्याउ गर्ने मनाछन्। त्यसो भएर तपाईँले एकता यी सारा कुराहरू स्वार्थका निम्ति फेरि सम्पत्ति लुट्न, जनतालाई फेरि चाहिँ मतलब रैती बनाउन, राष्ट्रलाई चाहिँ यिनीहरूले चाहिँ राष्ट्रलाई चाहिँ पुरै कब्जा गर्ने भनौँ त आफ्नो एउटा सम्पत्ति बनाउनलाई लाग्ने कम्युनिस्टहरूको एकताको केही काम नगरे हुन्छ, लाजमा मर्नु त्यो।
धेरै धेरै धन्यवाद छ।
मेरो धन्यवाद सर, धेरै मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ सबै हाम्रो चाहिँ ग्लोबल टिभीका सम्पूर्ण धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो वाम विश्लेषक, राजनीतिक विश्लेषक हस्तबहादुर केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।